Likenepal.com, leading the Nepalese entertainment.
नमस्ते, मेरो नाम जुना गुरुङ, म चाहिँ लमजुङ आमा समूहको अध्यक्ष हो र आज चाहिँ नोभेम्बर 25 तारिकको दिनमा हामी सम्पूर्ण लमजुङवासी दाजुभाइ दिदीबहिनी बाबा आमाहरू हामी यहाँ 10th anniversary सेलिब्रेसनको लागि जम्मा भएको छौँ। र यसै कार्यक्रमको लागि हामीले नेपालबाट गायिका बिमा कुमारी दुरा, मन्जु विके, धनबहादुर गुरुङ र आस्मी गुरुङलाई हामीले हाम्रो लमजुङ समाज युकेले यहाँ ल्याएको छौँ। हुन त वर्षको दुई पटक हाम्रो लमजुङ समाजले भेटघाट कार्यक्रम गरिए तापनि आजको यो कार्यक्रम विशेष रूपमा हामीले मनाउन गइरहेको छौँ र यो 10th एनिभर्सरीमा हामी लमजुङ समाज युकेले सबै लमजुङवासीहरूलाई एक ठाउँमा भेला गरी आफ्नो दुःख सुखको कुराहरू साट्ने जमर्को गर्दैछौँ र अहिले हाम्रो धेरै लमजुङवासीहरू उपस्थिति पनि भइसक्नु भएको छ र सबैजना एकदमै हर्ष उल्लासको साथ अहिले पार्टीमा उहाँहरू सबै उपस्थित भइराख्नु भएको छ। Thank you.
सबैजनाको ध्यान यता आकर्षण गर्नुहुन अनुरोध गर्न चाहन्छु। उद्घाटन समारोह सुरु हुँदैछ। हाम्रो 10जना अतिथिहरू र समाजको पूर्वाध्यक्षहरू सबैजना यहाँ तयार भइसक्नु भएको छ। उहाँहरूले सुरुमा यो क्यान्डल बाल्नुहुनेछ र त्यसपछि यो बेलुनलाई काटिदिनु हुनेछ भन्ने आग्रह गर्दै यहाँको सबैजना यता हेरिदिनु होला, ताली बजाइदिनु हुन अनुरोध गर्न चाहन्छु। म 1 2 3 भन्छु, यहाँहरूले त्यो बाल्न सुरु गर्नुहोला। सबै तयार हुनुहुन्छ नि होइन? 1 2 3, ताली बजाइदिनुहोस् प्लिज सबैले। ताली बजाइराख्नु होला, धन्यवाद यहाँहरूलाई। अब म यहाँहरू सबैलाई यथास्थानमा गएर बसिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। अब स्वागत मन्तव्यको लागि आजको यो कार्यक्रमको संयोजक तथा समाजको वरिष्ठ उपाध्यक्ष श्री विश्वजङ गुरुङज्यूलाई मञ्चमा निम्त्याउन चाहन्छु।
लमजुङ समाज युकेको तर्फबाट हार्दिक आभारका साथै न्यानो अभिवादन। आजको हाम्रो यो ऐतिहासिक दिनमा यहाँहरूले आफ्नो अमूल्य समय खर्चेर हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा सबैजनामा मुरी मुरी धन्यवादका साथ कृतज्ञता ज्ञापन गर्दछु। सर्वप्रथम आजको हाम्रो सभाका सभाध्यक्ष, लमजुङ समाज युकेका अध्यक्ष श्री बोध गुरुङज्यू, आजका हाम्रो प्रमुख अतिथि महामहिम राजदूत डाक्टर दुर्गाबहादुर सुवेदीज्यू तथा उहाँको धर्मपत्नी, त्यस्तै गरी हाम्रो संस्थाका धरोहर संरक्षक, हाम्रो समाजको शान संरक्षकज्यू प्रोफेसर डाक्टर सूर्यप्रसाद सुवेदी OBE QC। त्यस्तै गरी अतिथिको डायसमा बस्नुभएका NRNA UK को भर्खरै सम्पन्न सम्मेलनबाट निर्वाचित हुनुभएका अध्यक्षज्यू योग कुमार खगामीज्यू तथा उहाँको धर्मपत्नीज्यू, त्यस्तै गरी तमुदी युकेका अध्यक्ष ड्याम गुरुङज्यू तथा उहाँको धर्मपत्नीज्यू, त्यस्तै गरी रसमोर बोरो काउन्सिलका अध्यक्ष जीव बेलबासीज्यू तथा उहाँको धर्मपत्नीज्यू, त्यस्तै गरी सृजनशील समाजका अध्यक्ष भक्तबहादुर सार्कीज्यू र तमु समाज युकेका अध्यक्ष अर्जुन गुरुङज्यूलाई पनि हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। म यहाँहरूको धेरै समय लिन चाहन्न, किनभने हाम्रो कार्यक्रम अलि लामो हुन जान्छ, किनभने यो वार्षिक कार्यक्रम अन्तर्गत पर्ने हुँदाखेरि र यसको साथसाथै समाजका पथ प्रदर्शक सल्लाहकारज्यूहरू, संस्थापक अध्यक्षज्यू लगायत पूर्व अध्यक्षज्यूहरू, कार्य समितिका साथीहरू, अति नै सक्रिय लमजुङ आमा समूहका अध्यक्ष तथा उहाँका कार्यकारी सदस्यज्यूहरू र सम्पूर्ण लमजुङलाई माया गरेर आउने बाबा आमा, मामा माइजू, फुपू पुसै, दाजुभाइ दिदीबहिनी, भान्जा भान्जी, भाइ भतिजा सबैलाई र लमजुङलाई माया गरेर आउने अन्य पाहुनाहरूलाई पनि हाम्रो हृदयदेखि नै हार्दिक आभारका साथ स्वागत गर्न चाहन्छु। आजको दिन हामी 10 वर्ष पुरा गरेर 11औँ वर्षमा लागेको यो क्षण हो। यो 10 वर्षमा हामी विभिन्न अवरोध पार गरेर हामी यहाँ आइसकेका छौँ र आजको दिन हामीले हर्षोल्लासका साथमा मनाउनुपर्छ भन्ने हाम्रो ध्येय रहेको छ। नेपालबाट पाल्नुभएका अतिथि कलाकारहरू यहाँहरूले थाहा पाइसक्नु भएको छ। चर्चित लोकगायिका बिमा कुमारी दुरा, लोकगायक तथा नायक सङ्गीतकार धनबहादुर गुरुङज्यू, कलिलो उमेरमा निकै चर्चा कमाउनु भएका लोकगायिका मन्जु विक र हाम्रो नवप्रतिभा अस्मी नानीलाई पनि हामीले पाएका छौँ। यो हाम्रो धेरै अगाडिको सपना हो, आज साकार भएको छ। धेरै वर्षको गृह कार्यपछि हामी यो अवस्थामा आउन सफल भएका छौँ। यसको लागि यहाँहरू सबैलाई फेरि पनि हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरूकै सहयोग, यहाँहरूकै सद्भाव, यहाँहरूकै हौसलाले गर्दाखेरि हामी आज यो कार्यक्रम गर्न सफल भएका छौँ। र जो जतिले यो कार्यक्रम सफल गर्नको लागि प्रत्यक्ष परोक्ष रूपमा सहयोग गर्नुभयो, यहाँहरूको नाम लिँदाखेरि कोही छुट्न जान सक्छ, समयको पाबन्दी छ, त्यसले गर्दाखेरि यहाँहरूको समष्टि रूपमा प्रत्यक्ष परोक्ष सहयोग गर्नुहुने सबै महानुभावहरूमा लमजुङ समाज युके हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दछ। र आजको यो साँझ लमजुङलाई चिनाउने, लमजुङको संस्कृतिलाई चिनाउने, लमजुङ समाजले गरेको कामहरूको यहाँलाई फेरिस्त बताउने एउटा अवसरको रूपमा हामीले लिएका छौँ। यहाँहरूको अगाडिको स्क्रिनमा धेरै जानकारीहरू हामी प्रस्तुत गर्ने जमर्कोमा छौँ। गर्दाखेरि यहाँहरूले स्क्रिनबाट हेरेर नै, प्रोजेक्टरको हाम्रो स्लाइडबाट हेरेर नै जानकारी लिनुहोला र हामीलाई हाम्रो कार्यक्रमको के किसिमको कमी कमजोरी त्रुटिहरू छ भने यहाँले औँल्याइदिनु होला भन्दै आजको यो साँझलाई अति नै रमणीय र सौहार्दपूर्ण वातावरणले मनाइदिनु हुन र सम्पूर्ण कलाकार साथीहरू, पत्रकारज्यूहरूलाई पनि हार्दिक आभार गर्दै म आफ्नो दुई मन्तव्य, छोटो मन्तव्य यहीँ समाप्त गर्न चाहन्छु। जय लमजुङ समाज युके। नमस्कार, धन्यवाद।
युकेको 10th anniversary सेलिब्रेसनको शुभ अवसरमा हाम्रो निमन्त्रणालाई स्वीकारी उपस्थित हुनुभएका प्रमुख अतिथि बेलायतका लागि नेपाली राजदूत महामहिम डाक्टर दुर्गाबहादुर सुवेदीज्यू र म्याडम पुनम राज्यलक्ष्मी सुवेदीज्यू, लमजुङ समाजका संरक्षक प्रोफेसर सूर्यप्रसाद सुवेदी OBQCज्यू, NRM युकेका अध्यक्ष योग कुमार फगामीज्यू तथा उहाँका धर्मपत्नी श्रीमती शर्मिला फगामीज्यू, ब्रिगेडियर जेनरल निरञ्जन कुमार श्रेष्ठज्यू र उहाँका धर्मपत्नीज्यू, मिलिट्री अट्याची कर्नल कुमार थापाज्यू र उहाँका धर्मपत्नीज्यू, तमुदी युकेका अध्यक्ष ज्ञान गुरुङज्यू तथा उहाँका धर्मपत्नी तथा तमुदी युकेका आमा समूहकी अध्यक्ष श्रीमती प्रेमा गुरुङज्यू, तमु पेलु सङ्घ युकेका अध्यक्ष मेजर रिटायर खुसीमान गुरुङ MBOज्यू तथा उहाँका धर्मपत्नीज्यू, तमु समाज युकेका अध्यक्ष अर्जुन कुमार गुरुङज्यू तथा उहाँका धर्मपत्नीज्यू, गोर्खा जिल्ला गुरुङ समाजका अध्यक्ष खडकजित गुरुङज्यू तथा उहाँका धर्मपत्नीज्यू, तनु समाज युकेका अध्यक्ष लेख गुरुङज्यू तथा उहाँका धर्मपत्नीज्यू, ग्रेटर रोसमोर नेपलिज कम्युनिटीका अध्यक्ष जीव नारायण बेलबासीज्यू तथा उहाँका धर्मपत्नीज्यू, BCC युकेका अध्यक्ष लेफ्टिनेन्ट रिटायर नारायण प्रसाद गुरुङ BEMज्यू तथा उहाँका धर्मपत्नीज्यू, तमुदी लन्डन एकाइका अध्यक्ष चन्द्र गुरुङज्यू तथा उहाँका धर्मपत्नीज्यू, तमुदी लन्डन एकाइका आमा समूहकी अध्यक्ष श्रीमती दिलमाया गुरुङज्यू, सृजनशील समाजका अध्यक्ष धन सार्कीज्यू तथा उहाँका धर्मपत्नीज्यू, वरिष्ठ फोटो पत्रकार मिलन तमुज्यू, भिडियोग्राफर तथा BBM world टिभीका म्यानेजिङ डाइरेक्टर बिसन गुरुङज्यू, एभरेस्ट टाइमका पत्रकार पूर्ण गुरुङज्यू, लाइक नेपालका पत्रकार राजेन्द्र पौडेलज्यू, नेपालबाट भर्खर आउनुभएका हाम्रा कलाकारज्यूहरू वरिष्ठ गायिका बिमा कुमारी गुरुङज्यू, गायक तथा गीतकार धनबहादुर गुरुङज्यू, चर्चित गायक मन्जु विकाज्यू तथा नायिका आस्मी गुरुङज्यू, एम्पायर ब्याङ्कटिङ हलका म्यानेजिङ डाइरेक्टर पुरन गिरीज्यू, संस्थाका संस्थापक अध्यक्ष चन्द्रप्रसाद गुरुङज्यू, पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू, कार्य समितिका साथीहरू, उपस्थित सम्पूर्ण लमजुङे बाबा आमा, दाजुभाइ, दिदीबहिनीहरू र छोराछोरीहरूमा मेरो नमस्कार। यहाँहरूलाई सबैलाई पुनः हार्दिक स्वागत गर्दछु। यहाँहरू सबैलाई दशौं वर्षको हार्दिक शुभकामना व्यक्त गर्दछु र यहाँहरूको उपस्थितिले यस कार्यक्रमको गरिमा बढेको छ। म यहाँहरू सबैलाई यस कार्यक्रममा भव्य र सभ्य रूपमा मनाउनु हुन हार्दिक अनुरोध गर्दछु। लमजुङ समाज युके व्यापक लोकप्रियताका साथ आफ्नो स्थापनाको 10 वर्ष पुरा गर्न त्यति सजिलो थिएन। यसो भनिरहँदा 2006 सालको अन्तिमतिर BGWS भवनमा 40 जना लमजुङेहरू भेला भएर संस्था स्थापना गर्ने जमर्को गर्दै गर्दाको साथीहरूको अनुहार झलझल्ती याद आइराखेको छ मलाई। यतिखेर समाजको नाम के राख्ने भनेर थुप्रै छलफल गरेपछि समाजको नाम लमजुङ समाज युके राख्ने भनेर छनौट भयो। त्यसपछि महिनाको 1 पाउन्ड अर्थात् वर्षको 12 पाउन्ड सदस्य शुल्क तोकियो र श्री चन्द्रप्रसाद गुरुङज्यूको अध्यक्षतामा 2007मा समाजको स्थापना भयो। अप्रेल 2010मा दोस्रो कार्य समितिको अध्यक्षमा श्री कृष्ण कुमार गुरुङले गर्नुभयो। अप्रेल 2013मा तेस्रो कार्य समितिमा श्री तुलराम गुरुङज्यूले अध्यक्ष गर्नुभयो। त्यसै गरी शनिबार 13 अप्रेल 2016मा चौथो कार्य समितिमा अध्यक्षको अभिभार बोक्ने शुभ अवसर पाउँदा गौरवान्वित भएको छु। लमजुङ समाजले पनि अरू सङ्घ संस्थाहरूले जस्तै थुप्रै अप्ठ्याराहरू, सुख र दुःखहरू पार गर्दै दशौं वर्ष पार गरेको छ। स्थापना कालदेखि समाजका सदस्यहरूलाई आइपरेको दुःखको बेला, मर्द पर्दको बेला मद्दत गर्नुको साथै जन्मभूमिलाई पनि हामीले भुलेका छैनौँ। 2012मा समाजका सल्लाहकार एकेन्द्र गुरुङज्यूको संयोजकत्वमा तमु सङ्ग्रहालय विस्तारको लागि च्यारिटी डिनर गरी लगभग 38 लाख उठाएर तमु सङ्ग्रहालयको दोस्रो तला थप्ने काम भयो। त्यसपछि खुदी स्कुलका बुबु विद्यार्थीहरूले हाम्रा संस्थापक अध्यक्षको संयोजकत्वमा बुबु विद्यार्थीहरूले 12 लाख उठाएर खुदी स्कुलको अफिस र लाइब्रेरी बनायौँ। त्यसपछि वैशाख 12 गते नेपालमा गएको भूकम्पले लमजुङ जिल्लामा पनि ठुलो क्षति पुर्यायो। लमजुङ समाजले लमजुङे भूकम्प पीडितहरूलाई राहतको लागि चन्दा सङ्कलन सुरु गर्यो। संस्थाका संरक्षक प्रोफेसर सूर्यप्रसाद सुवेदी ओबी क्युसीज्यूले 5 लाख चन्दा फर्स्टमा दिनुभयो र हामीहरू सबैले आफ्नो गच्छा अनुसार दियौँ र टोटल 30,656 पाउन्ड रकम सङ्कलन गरी नेपाली रु 41,21,000 समाजका सल्लाहकार तथा नेपालका लागि संयोजक क्याप्टेन बालकृष्ण गुरुङज्यूलाई पठाइयो। त्यो पैसाले सोलर प्यानल वितरण भयो लमजुङको स्कुलहरूमा, आमा समूह भवनहरूमा तथा त्यस्तै सामाजिक संस्थाहरूमा वितरण गरियो भने साम्रोमा सिमरोङ भन्ने गाउँमा 4 कोठे स्कुल बनाएका छौँ भने 3,108 पाउन्ड गैर आवासीय नेपाली सङ्घ आइसिसीलाई तमुदी मार्फत पठाइयो भने 1,099 पाउन्ड चाहिँ प्रधानमन्त्री राहत कोषको लागि राजदूतावास मार्फत नेपाल पठाइयो। सानातिना थुप्रै सहयोगहरू जताततै दिँदै आएका छौँ। गएको वर्ष एनआरएन हाउस प्रोजेक्टको लागि पनि 1,001 पाउन्ड र आमा समूहले पनि 1,001 पाउन्ड प्रदान गर्यौँ। त्यस्तै थुप्रै ठाउँहरूमा मद्दत गर्दै आएका छौँ भने बेलायतको झन्डै 200वटा सङ्घ संस्थाहरूको अगाडि कला र संस्कृतिको बेजोड प्रस्तुति देखाएर 2016को नेपाली मेलामा एम्बेसडर कप हात पारेको थियौँ, जसको लागि म समाजका सल्लाहकार पूर्णराज गुरुङ र उहाँका टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। 2017को पनि नेपाली मेलामा कल्चरल डान्समा प्रथम भएर एनआरएन कप हामीले यहीँ अगाडि सजाएर राखेको छौँ अनि झाँकी प्रथम भएर एम्बेसडर कप पनि हामीले जित्न सफल भएको छौँ। मैले यहाँ सजाएर यो आजको दिन सेलिब्रेसन गर्ने ठुलो धोको थियो, यो धोको पुरा भएको छ, जसको लागि म सबै लमजुङेलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यसको लागि कोअर्डिनेटर परशु गुरुङज्यू र उहाँका टिम मेम्बरहरूलाई, सबै नाच गुरुहरू, नाचनीहरू, नेपाली मेलामा उपस्थित सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। साथै नेक्स्ट इयरको लागि नेपाली मेलामा सबैजना उपस्थित भएर तेस्रो पटक जितेर ह्याट्रिक गर्नको लागि यहाँहरू सबैलाई मद्दतको लागि हार्दिक विनम्र अनुरोध गर्दछु। युकेमा भएका सबै लमजुङेहरूलाई एक ठाउँमा राख्ने प्रयास गर्दै व्यक्तिगत स्वार्थभन्दा माथि उठेर संस्थाको हितको लागि दशौं वर्षसम्म योगदान दिँदै यस संस्थामा यस स्थानमा आइपुग्नुलाई मैले ठुलो उपलब्धि ठानेको छु। व्यक्तिगत स्वार्थ र गुटबन्दीले संस्थामा फुट ल्याउँछ, त्यसैले यस कुरालाई सबैले मनन गर्न जरुरी छ। लमजुङ समाज युकेलाई दशौं वर्षसम्म सहयोग गर्नुहुने पूर्व अध्यक्षज्यूहरू, सम्पूर्ण कार्य समितिका सदस्यहरू, संरक्षकज्यू प्रोफेसर डाक्टर सूर्यप्रसाद सुवेदी ओबी क्युसीज्यू, सल्लाहकारज्यूहरू, नेपाली मेलाका संयोजकज्यूहरू, आमा समूहका अध्यक्षज्यू तथा सम्पूर्ण दिदीबहिनीहरू, नाच गुरुहरू, नाचनीहरू, युवाहरू, आजीवन सदस्यहरू, पत्रकारज्यूहरू, सङ्घ संस्थाहरू, व्यवसायीहरू, प्रत्यक्ष अप्रत्यक्ष मद्दत दिनुहुने सबै शुभचिन्तकज्यूहरूमा हार्दिक आभार व्यक्त गर्दछु। स्मारिका प्रकाशनका लागि खटिनुभएका संस्थाका सल्लाहकार तथा स्मारिका सम्पादक संयोजक एकेन्द्र गुरुङज्यू, सहसम्पादक तथा वरिष्ठ उपाध्यक्ष विश्वजन गुरुङज्यू लगायत सम्पूर्ण स्मारिका टिमलाई टिम साथै सम्पूर्ण सङ्घ संस्थाका अध्यक्षज्यूहरू, स्मारिकालाई प्रायोजन गर्ने व्यवसायी तथा व्यक्तिहरू, अभिभावकहरू र अन्य लेखकहरूलाई म हार्दिक धन्यवाद व्यक्त गर्दछु। आजको यस 10 एनिभर्सरी सेलिब्रेसन कार्यक्रमका संयोजक तथा समाजका वरिष्ठ उपाध्यक्ष विश्वजन गुरुङज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। कलाकारहरूलाई स्पोन्सर गर्नुहुने समाजका सल्लाहकार तथा एनआरएन युकेका उपाध्यक्ष शेर सुनारज्यू, उपाध्यक्ष चन्द्रबहादुर गुरुङज्यू, कोषाध्यक्ष सुरेन्द्र घलेज्यू, सल्लाहकार क्याप्टेन देव घलेज्यू, डकुमेन्टेसन प्रिपेयर गर्नुहुने समाजका सल्लाहकार कृति विलास पन्ज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यस हलका म्यानेजिङ डाइरेक्टर पुरन गिरीज्यूले लास्ट नाइट हाम्रो यस हलको प्रिपरेसन र हाम्रो रिहर्सललाई खाना फ्री हामीलाई उपलब्ध गराइदिनु भएको र यस हललाई हामीलाई सुलभ भावमा उपलब्ध गराइदिनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। एलएसयुकेका सचिव पूर्णचन्द्र गुरुङज्यूको जीवन लीला एल्बम भर्खरै विमोचन गरियो। उहाँको लेखन अझ फलोस् फुलोस् भन्दै हार्दिक शुभकामना दिन चाहन्छु। कार्यक्रमलाई सफल पार्न रात दिन खटिरहनुभएका सम्पूर्ण कार्य समितिका साथीहरूलाई सबै ढेरीको नाम नलिकन समग्रमा हार्दिक धन्यवाद दिन चाहन्छु। हामीले हाम्रो तर्फबाट सक्दो प्रयास गरेको छौँ यस प्रोग्रामलाई रोमाञ्चक बनाउनको लागि। केही भुल त्रुटिहरू हुनु गएमा म कोअर्डिनेटिभ टिमको तर्फबाट क्षमा याचना गर्दछु र हाम्रा नेपालबाट पाल्नुभएका कलाकारज्यूहरू युकेमा उहाँहरूको बसाइ रमाइलो होस्, फलदायी होस्, उत्तर उत्तर प्रगतिको कामना गर्दै हार्दिक शुभकामना व्यक्त गर्दछु। अन्तमा लमजुङ समाज युकेको 10औं वर्षगाँठको शुभ उपलक्ष्यमा समाजका सबै दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, सुस्वास्थ्य, समृद्धि, उत्तरोत्तर प्रगतिको कामना गर्दै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। र अब आउने हाम्रो मर्स्याङ्दी साँझहरूमा सबैजनालाई निम्तो दिन चाहन्छु। त्यस प्रोग्रामहरूमा सधैँ रमाइलो हुनेछ, कुनै आसन हुने छैन, कुनै भाषण हुने छैन। आज त यो समाजको 10 वर्षको कार्यक्रम भएको हुनाले हामीले आसन पनि गर्नु पर्यो, भाषण पनि गर्नु पर्यो, सम्मान पनि गर्नु जरुरी थियो। त्यसले गर्दा अब आउने प्रोग्रामहरूमा सिर्फ इन्टरटेनमेन्ट, इन्टरटेनमेन्ट, इन्टरटेनमेन्ट हुनेछ। सबैजनालाई उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछु। भनेदेखि हाम्रो कार्यक्रमहरू, हाम्रो पहिलो कार्यक्रम सन्डे 3 डिसेम्बरमा ओकफर्म स्कुलमा हुँदैछ, सबैजना उपस्थित भइदिनु होला। दोस्रो कार्यक्रम सन्डे 9 डिसेम्बरमा डोभर कम्युनिटी हलमा हुनेछ, त्यो एरियाको सबै नेपालीहरू उपस्थित भइदिनु होला। भनेदेखि तेस्रो कार्यक्रम सन्डे 17 डिसेम्बरमा तमु समाज युकेको कम्युनिटी हलमा हुनेछ। तर यी सबै कार्यक्रमहरू लमजुङ समाज युकेले सञ्चालन गर्नेछ। आजको साँझ एकदमै रमाइलो होस्, एकदमै भव्य र सभ्य होस् भन्दै यहाँहरूलाई पुनः हार्दिक शुभकामना दिँदै मेरो छोटो मन्तव्य यही अन्त गर्न चाहन्छु। अब रमाइलो गर्नुपर्छ। जय लमजुङ समाज युके।
कृपया सबैजना यतातिर ध्यान आकर्षण गरिदिनु होला र ताली बजाइदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। केक काट्दै हुनुहुन्छ। 1 2 3, ताली। अब कार्यक्रमलाई विधिवत रूपमा अगाडि बढाउनको लागि यो 10औं वर्षको समाजले 10औं वर्षमा प्रवेश गरेको उपलक्ष्यमा एउटा मुखपत्र को तयारी गरेका छौँ हामीले र यो मुखपत्र लमजुङ दर्पणको विमोचन गर्ने कार्यक्रम छ। यो विमोचन कार्यक्रममा साथ दिनुहुनको लागि म यहाँ आदरणीय व्यक्तित्वहरूलाई को नाम यहाँ उद्घोष गर्नेछु। अध्यक्ष बोहत गुरुङज्यू, यो कार्यक्रमको संयोजक विश्वजङ गुरुङज्यू, यो पत्रिकाको सम्पादकीय एडिटर सल्लाहकार एकेन्द्र गुरुङज्यू, एकेन्द्र गुरुङज्यू बाहिर हुनुहुन्छ होला, यहाँ मञ्चमा आइदिनु होला। त्यसै गरी महामहिम राजदूत डाक्टर दुर्गाबहादुर सुवेदीज्यू, संरक्षक सूर्यप्रसाद सुवेदी, प्रोफेसर डाक्टर सूर्यप्रसाद सुवेदी ओबी क्युसीज्यू, एनआरएन युकेको अध्यक्ष योग कुमार फगामीज्यू, पूर्व अध्यक्षहरू संस्थापक अध्यक्ष चन्द्रप्रसाद गुरुङज्यू र पूर्व अध्यक्षहरू कृष्ण कुमार गुरुङ र तुलाराम गुरुङज्यू र आमा समाजको अध्यक्ष श्रीमती जुना गुरुङज्यू। आदरणीय सम्पूर्ण महानुभावहरू, यहाँहरूको हातमा लमजुङ समाज युकेको यो दशौं वार्षिक उत्सवको समारोहमा लमजुङको मुखपत्र, लमजुङ समाज युकेको मुखपत्र लमजुङ दर्पणको लोकार्पण हुँदैछ। कृपया ताली बजाइदिनु होला र विमोचन गरिदिनु हुनको लागि सम्पूर्ण आदरणीय महानुभावहरूलाई आग्रह गर्न चाहन्छु। यो कभर खोलेर एकचोटि देखाइदिनु होला प्लिज। त्यसपछि पनि अर्को कार्यक्रमको लागि यहाँ हुनुभएको आदरणीय व्यक्तित्वहरू कतिजना यहीँ पर्नुहुन्छ, यहाँ नहुनुभएको महानुभावहरू हलबाट यता मञ्चभित्र आउनुपर्ने हुन्छ। त्यो लमजुङ समाज युकेको सचिव पूर्णचन्द्र गुरुङको एकल गीती क्यासेटको गीती एल्बमको विमोचन कार्यक्रम छ। त्यो विमोचन कार्यक्रममा उपस्थित हुनुपर्ने व्यक्तित्वहरूलाई पहिले खबर गरिसकेको छु। यहाँहरू सबैजना एकदमै तयारी अवस्थामा बसिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
अब म यहाँहरू समक्ष फेरि अर्को विमोचन जीवन लीला सोलो एल्बमको विमोचनको तयारीमा गइरहेको छु। यसको स्रष्टा हुनुहुन्छ हाम्रै सचिव पूर्णचन्द्र गुरुङज्यू। र यो एल्बम विमोचनको लागि यहाँ हामी गण्यमान्य व्यक्तिहरूको नाम लिन गइरहेको छु। महामहिम राजदूत डाक्टर दुर्गाबहादुर सुवेदीज्यू, प्रोफेसर डाक्टर सूर्यप्रसाद सुवेदी ओबी क्युसीज्यू, संस्था समाजका अध्यक्ष बोहत गुरुङज्यू, त्यस्तै यो इभेन्ट कोअर्डिनेटर म आफै पनि परेको छु। त्यस्तै गरेर सल्लाहकार रमेश गुरुङज्यू, त्यस्तै गरी सल्लाहकार सुनिल गुरुङज्यू मञ्चमा आइदिनु होला। त्यस्तै गरी श्री कुलचन्द्र गुरुङज्यू, डाक्टर तुलचन्द्र गुरुङज्यू, सल्लाहकार एकेन्द्र गुरुङज्यू, कार्य समितिका सदस्य साधुराम गुरुङज्यू, यहाँहरू सबै मञ्चमा आइदिनु होला विमोचनको लागि। ल अब यहाँहरू सबैलाई म हार्दिक अभिनन्दन गर्दै हाम्रो स्रष्टा सचिव श्री पूर्णचन्द्र गुरुङज्यूको जीवन लीलालाई हामी विमोचन गर्न गइरहेका छौँ। हजुरहरूले विमोचन गरिदिनु होला। धन्यवाद। यहाँहरूले यसमा समेटिएका गीतहरू अति नै मनोस्पर्शी जस्तो लागिरहेको छ। मैले पनि सुनेको छैन, भर्खरै सुनेको। र यहाँहरूले उहाँको प्रोत्साहनको लागि यो एल्बम किनेर सहयोग गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद यहाँहरू सबैजनालाई। एउटा हिँड्न नजान्ने बच्चा दौडिन खोज्छ भने जस्तै भयो। अलिकति ताते ताते गरेर हिँड्न सिक्नुपर्ने, तर यो गीत सङ्गीतको महासागरमा हाम फालेको छु। अब पौडेर तैरिन सक्ने नसक्ने एउटा च्यालेन्जिङ आएको छ, एउटा च्यालेन्ज आएको छ। म पौडेर तैरिने प्रयास गर्नेछु।
यहाँहरू चाहिँ मेरो लाइफ लाइन भइदिनु होला भनेर आग्रह गर्न चाहन्छु। सम्पूर्ण श्रोताहरू, दर्शकहरू यहाँहरूले मन पराइदिनु भयो, रुचाइदिनु भयो र मेरो एउटा प्रेरणाको स्रोत बनिदिनु भयो भने यहाँहरूप्रति एकदमै आभारी हुनेछु भन्दै समय त हामीसँग यहाँहरूसँग फेरि माफ पनि माग्नुपर्छ। समयमा हामीले कार्यक्रम सुरु गर्न सक्दैनौँ, जहिले पनि अलिकति पछाडि पुसब्याक नै हुन्छौँ। र पनि वार्षिक रूपमा गर्दै आएको कार्यक्रमलाई सुचारू रूपमा अगाडि बढाउनको लागि अब म यहाँ नयाँ शैक्षिक योग्यता हासिल गर्नुभएको सम्पूर्ण नानीहरूलाई हार्दिक बधाई तथा उज्जवल भविष्यको कामना गर्दै शुभकामना ग्रहण गर्नको लागि यहाँ मञ्चमा आइदिनु हुन अनुरोध गर्न चाहन्छु। र नानीहरूलाई खादा लगाइदिनु हुनको लागि म समाजको फेरि पनि हाम्रो प्रोफेसर डाक्टर सूर्य सुवेदी सरलाई यहाँ निम्त्याउनु पर्यो, सरी भन्न चाहन्छु। उहाँलाई उताबाट आयो फेरि यता बोलाउनु पर्ने भयो। संरक्षक सूर्य सुवेदी, प्रोफेसर डाक्टर सूर्य सुवेदी ओबी क्युसीज्यू र अध्यक्ष बोहत गुरुङज्यू, त्यसै गरी उहाँहरूलाई सहयोग गर्नुहुन हुने समाजको अरू पदाधिकारी साथीहरू र आमा समाजको दिदीबहिनीहरू पनि कृपया यहाँहरूलाई साथ दिनको लागि तयार भइदिनु होला। यहाँहरूको नाम मलाई जसरी प्राप्त भएको छ त्यसरी नै मैले कपी पेस्ट गरेर यहाँ ल्याएको छु। सायद प्रोनाउन्सिएसनमा कुनै फरक पर्न जान्छ होला, यसको लागि पनि माफी भन्न चाहन्छु। सबैभन्दा पहिले विवेक गुरुङ। विवेक गुरुङले first class BA honours degree in finance and accounting from Manchester Metropolitan युनिभर्सिटीबाट graduated हुनुभएको छ। उहाँको बाबा आमा हुनुहुन्छ एडभाइजर बुद्धिप्रसाद गुरुङज्यू र श्रीमती सुशीला गुरुङज्यू र उहाँहरू लमजुङ नजेरे र यहाँ फ्रेमली क्याम्बर्लीमा बस्नुहुन्छ। सबैजनालाई बधाई छ। नानी हुनुहुन्छ भने कृपया छिटो आइदिनुहोस्, तपाईँले नाम दिनुभएको छ। हुनुहुन्न भने मैले अघि नै भने यहाँहरूलाई बाबा आमा पनि एकदमै यो प्राउड मोमेन्ट हो, आउन चाहनुहुन्छ भने आइदिनुहोस् प्लिज, तर अलिक छिटो गरिदिनुहोस्। त्यसै गरी अर्जुन गुरुङ हुनुहुन्छ, BA honours in accounting and finance from University of Winchester. बाबा आमा हुनुहुन्छ विजय गुरुङ र योगिता गुरुङ, लमजुङ नालमा यहाँ फान्ब्रोबाट। त्यसै गरी नेसा गुरुङ हुनुहुन्छ, masters in management with finance, University of Bath. बाबा आमाहरू हुनुहुन्छ पञ्चप्रसाद गुरुङ र मिथी गुरुङ, उहाँहरू हुनुहुन्छ नालमा, लमजुङ नालमा यहाँ क्याम्बरलीबाट। र उहाँहरूको नै अर्को सुपुत्री हुनुहुन्छ doctor Usha Gurung, MBBS from KMC Kathmandu Medical College Nepal. बाबा आमा स्वयं उहाँ पञ्चबहादुर गुरुङ र मिथी गुरुङ हुनुहुन्छ, नालमा क्याम्बरलीबाट हुनुहुन्छ उहाँहरू। तपाईँहरू सबैजना एकदमै तयारी अवस्थामा हुनुहुन्छ, तपाईँहरूको नाम अलरेडी मसँग छ नि त, तपाईँले दिनुभएपछि। त्यसै गरी एउटा प्रेरणाको स्रोत हो यो सैनिक जीवनबाट रिटायर भएर पनि यो पढाइमा लागेर WO2, ex-WO2 Hira Prasad Gurung पूर्व कार्य समितिको सदस्य हुनुहुन्छ। उहाँले डोमेस्टिक ग्यास सेफ अनि electric engineer City and Guild लन्डनबाट गर्नुभएको छ। नेपालको घर भाचौक, यहाँ प्लम स्ट्रिट। छिटो आउनुहोस् है, तपाईँहरू आउनुहुन्न भने म अर्को नाम बोलाइहाल्छु, यहाँ समयको पाबन्दी छ। त्यसै गरी Pawan Khawas, first class from Brunei University London. बाबा आमा लिल एन्ड मिसेस चिजा खवास, उहाँहरू बेसी सहरबाट हुनुहुन्छ र यहाँ नर्थ होल्टमा बस्नुहुन्छ। Pramila Dura, masters of pharmacy from Medway School of Pharmacy, University of Kent and Greenwich. बाबा आमा हुनुहुन्छ कर्णबहादुर दुरा र चन्द्रकुमारी दुरा, उहाँहरू फुलसोरा दुरा डाँडा एबे, यहाँ चाहिँ एबे हुडमा बस्नुहुन्छ। अलिक छिटो गर्नुहोस् प्लिज, तपाईँहरू सबैजना तयारी अवस्थामा आइदिनु होला। त्यसै गरी हिमान सिंह दुरा, उहाँले चाहिँ masters degree in education from Tribhuvan University of Nepal MEd गर्नुभएको छ। बाबा आमाहरू हुनुहुन्छ भीमबहादुर दुरा र सुकमाया दुरा, लमजुङ नास्के, यहाँ प्लम स्ट्रिटमा बस्नुहुन्छ। तपाईँहरू आउँदै हुनुहुन्छ, मलाई थाहा छैन तपाईँहरूको नाम यहाँ मैले उद्घोष गर्दैछु। तपाईँहरू कृपया कतिको नाम आएको छैन यहाँहरू कृपया तयारी अवस्थामा भइदिनु होला।
Doctor Sijan Shobha Dura, MBBS from Sun Yat Sen University, China. बाबा आमा हुनुहुन्छ सल्लाहकार भक्तबहादुर दुरा र गङ्गामाया दुरा। उहाँहरू हुनुहुन्छ तुर्लुङकोट दुरा डाँडा यहाँ प्लमस्ट्रिटबाट। र उहाँहरूको नै अर्को छोरा हुनुहुन्छ किसान भक्त दुरा। उहाँ MBBS doctor Kisan Bhakta Dura, MBBS from North East Medical University, Bangladesh. बाबा आमा स्वयं सल्लाहकार भक्त दुरा र गङ्गामाया दुरा हुनुहुन्छ, तुर्लुङकोटबाट हुनुहुन्छ उहाँहरू, तुर्लुङको दुरा डाँडाबाट। त्यसै गरी doctor Himal Gurung, MBBS MRCPCH, paediatric child medicine specialist. बाबा आमा हुनुहुन्छ नन्दप्रसाद लेम र पद्मा लेम गुरुङ, लमजुङ गिलुङबाट हुनुहुन्छ, यहाँ गिलफोर्डमा बस्नुहुन्छ। र उहाँको साथसाथमा उहाँकै श्रीमती doctor Yashoda Gurung Kone, MBBS radiology specialist. उहाँ डाक्टर हिमालको श्रीमती हुनुहुन्छ डाक्टर यशोदा। तपाईँहरू आउँदै हुनुहुन्छ, आउने क्रममा हुनुहुन्छ भने पनि यहाँहरूको नाम उद्घोष भइसकेको छ, कृपया मञ्चमा आउँदै गर्नुहोला। बधाई छ सम्पूर्ण नानीहरू तथा अभिभावकहरूलाई। र त्यसै गरी समाजसेवाको हेतुले विभिन्न सङ्घ तथा संस्थाहरूमा आबद्ध भई विभिन्न पदहरूमा निर्वाचित वा मनोनित हुनुभएको कार्य समितिको सदस्यहरू र समाजका अरू सदस्यहरूलाई यहाँहरूलाई जानकारीको लागि अरू सदस्यहरूको हकमा अध्यक्ष जस्तो गरिमा पदलाई मात्र लिएको अथवा समावेश गरिएको छ। हार्दिक बधाई ज्ञापन गर्दै कार्यकाल पूर्ण सफलताको कामना गर्न चाहन्छौँ र खाता ग्रहण गर्नुहुनको लागि यस मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। एनआरएन युके को अध्यक्ष योग कुमार फकामीज्यू भर्खरै एनआरएन युके को नवनिर्वाचित अध्यक्ष हुनुहुन्छ। बधाई छ यहाँलाई र कार्यकाल सफलताको पनि कामना छ। खाता ग्रहणको लागि मञ्चमा आइदिनु होला प्लिज। त्यसै गरी समाजको सल्लाहकार श्री शेरबहादुर सुनारज्यू उपाध्यक्ष पदमा निर्वाचित हुनुभएको छ। भर्खरै उहाँ पनि उहाँ योग कुमार फकामी सँगसँगै अध्यक्ष र उपाध्यक्ष हुनुहुन्छ दुईजना। शेरबहादुर सुनारज्यू बधाई छ यहाँलाई र कार्यक्रम पूर्ण सफलताको कामना भन्न चाहन्छु। समाजको सहकोषाध्यक्ष नन्दप्रसाद गुरुङज्यू तमुदी युके को लन्डन ब्रान्चमा ट्रेजरर पदमा कोषाध्यक्षमा निर्वाचित हुनुभएको छ। खाता ग्रहण गर्नलाई मञ्चमा आइदिनु होला। त्यसै गरी सहकोषाध्यक्ष नन्दप्रसाद गुरुङको श्रीमती दिलमाया गुरुङ तमुदी युके लन्डन ब्रान्चको आमा समूहको अध्यक्षमा निर्वाचित हुनुभएको छ। दिलमाया गुरुङ पनि मञ्चमा आइदिनु होला खाता लाउनुको लागि। कार्य समितिको सदस्य श्री ओम प्रसाद गुरुङज्यू Greenwich Gorkha ex serviceman association युकेको उपाध्यक्ष पदमा निर्वाचित हुनुभएको छ। उहाँ पनि मञ्चमा आइदिनु होला खाता ग्रहण हुनको लागि। श्रीमती सेतीमाया गुरुङ गोर्खा आमा समूहको अध्यक्षमा निर्वाचित हुनुभएको छ। श्रीमती सेतीमाया गुरुङज्यू मञ्चमा आइदिनु होला। त्यसै गरी घानपोखरा समाज युकेको अध्यक्षमा गजेन्द्र गुरुङज्यू निर्वाचित हुनुभएको छ। गजेन्द्र गुरुङज्यू पनि मञ्चमा आइदिनु होला। र त्यसै गरी जसबहादुर गुरुङज्यू मालिङ समाज युकेको अध्यक्षमा निर्वाचित हुनुभएको छ। यहाँ पनि मञ्चमा आइदिनु होला।
क्षेत्रमा विशेष उपलब्धि हासिल गर्नुहुने व्यक्तिहरूलाई पनि हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छौँ र खादा ग्रहण गर्नको लागि मञ्चमा आइदिनु हुन अनुरोध गर्न चाहन्छौँ। क्याप्टेन रिटायर रणबहादुर गुरुङज्यू हुनुहुन्छ, उहाँ संस्थापक अध्यक्ष तमु सङ्ग्रहालय बेसीसार लमजुङको। रिटायर क्याप्टेन रणबहादुर गुरुङज्यू, founder president of Tamu museum Lamjung Besisahar. Lieutenant retire Madan Kumar गुरुङज्यू सल्लाहकार हुनुहुन्छ उहाँ। उहाँ पनि एउटा यो गोर्खा सेटलमेन्ट राइटको लिडर्समा हुनुहुन्छ लेफ्टिनेन्ट रिटायर मदन कुमार गुरुङज्यू। सल्लाहकार मदन कुमार गुरुङज्यू आउनुभयो कि भएन? त्यसै गरी सल्लाहकार एकेन्द्र गुरुङज्यूले भर्खरै तमुदी युकेले आयोजना गरेको, सरी तमुदी युकेको आजीवन सदस्यहरूको रात्रि भोजमा तमु आदर्श अवार्डबाट रिवार्डेड हुनुहुन्छ। बधाई छ उहाँलाई। खादा लाउनुको लागि मञ्चमा आइदिनु होला। त्यसै गरी भर्खरै सम्पन्न युके डान्स अफ कम्पिटिसनमा सुश्री जसिता गुरुङ, मालिङको जसिता गुरुङ विनर हुनुभएको छ। बधाई छ उहाँलाई। उहाँ पनि हुनुहुन्छ भने खादा ग्रहणको लागि मञ्चमा आइदिनु होला। र खुसीको कुरा, जसरी युके डान्स अफ कम्पिटिसनमा उहाँले प्रथम स्थान हासिल गर्न सफल हुनुभयो, त्यसको लगत्तै उहाँ चाहिँ एकदम बिजी हुनुहुन्छ, सायद उहाँ आज उपस्थित हुनुहुन्न होला। उहाँ यो मोडलिङमा र उहाँ भर्खरै नेपाली फिल्ममा पनि आबद्ध हुनुभएको छ। एज अ नायिकाको रूपमा उहाँ हिरोनी हुँदै हुनुहुन्छ। लमजुङको गर्व हो, बधाई छ। उहाँको बाबाआमा यहाँ हुनुहुन्छ भने उहाँहरूलाई पनि बधाई भन्न चाहन्छौँ। त्यसै गरी ब्रिगेडियर जेनरल निरञ्जन कुमार श्रेष्ठ हुनुहुन्छ। खादा ग्रहणको लागि मञ्चमा आइदिनु होला। लमजुङ बेसी सहरको ब्रिगेडियर जेनरल निरञ्जन कुमार श्रेष्ठज्यू। सल्लाहकार मदन कुमार मदन श्रेष्ठको भाइ हुनुहुन्छ। मदन कुमार श्रेष्ठको भाइ निरञ्जन कुमार श्रेष्ठ। त्यसै गरी क्याप्टेन जीवन प्रसाद लेम, क्याप्टेन जीवन प्रसाद लेम उहाँले प्राप्त गर्नुभएको कुराहरू यहाँ मलाई प्राप्त भए अनुसार यस प्रकार छ। क्याप्टेन जीवन प्रसाद गुरुङ लेम, सरी लेम गुरुङ, उहाँको बाबा आमा हुनुहुन्छ नन्द प्रसाद लेम अनि आमा हुनुहुन्छ पद्मा लेम गुरुङ, लमजुङ गिलुङबाट यहाँ गिलफोर्डमा बस्नुहुन्छ। उहाँले प्राप्त गर्नुभएको कुराहरूमा नम्बर 1मा overall champion recruit of intake 1998को अलिक पुरानो रहेछ यो चाहिँ। दुईमा special forces special air service January 2005 to 2010 अनि first ever Gorkha in the whole 1 and 2nd year to receive Prince of Wales Khukri twice from Prince Charles in year 2011 and 2014. त्यसै गरी first ever Gorkha colour sergeant to be the instructor of officer cadet in Sandros र उहाँ चाहिँ 19 अक्टोबर 2017मा चाहिँ selected to commissioning to a captain rank. यहाँहरू सबैलाई बधाई छ र हामीले दिएको डेडलाइनभित्र जति नानीहरूको नाम हामीसँग प्राप्त भयो, सबैजनालाई हामीले यहाँ समावेश गरेका छौँ र त्यो डेडलाइनभन्दा पछाडि मलाई लाग्छ मलाई नाम आएको पनि छैन। यदि यहाँहरू कसैलाई दिनुभएको छ र यहाँ उपस्थित हुनुभएको छ भने पनि सरी, कृपया माफ गर्नुहोला, यहाँहरूलाई समयको पाबन्दीले गर्दा यहाँ समावेश गर्न सक्दैनौँ। अब माफ गर्नु, सुजिता गुरुङ, हर्क गुरुङको छोरी भोलेटारको हुनुहुन्छ। सुजिता गुरुङ कृपया मञ्चमा आइदिनु होला छिटो खाता लाउनको लागि।
पक्षका सम्पूर्ण कार्य समितिको तर्फदेखि यहाँहरूलाई हार्दिक बधाई अनि शुभकामना वक्तव्य दिन चाहन्छु। यसै गरी लमजुङ समाजले विगतमा 10 वर्षको ऐतिहासिक कार्यक्रममा हाम्रो तमुदी र दूतावासको संयुक्त पहलमा नेपाली मेलामा लगातार यहाँहरूले विजय हासिल गर्नुभएको छ। विभिन्न मानवीय सामाजिक क्षेत्रमा यहाँहरूले चाहिँ धेरै बेलायतमा मात्रै नभइकन आफ्नो गृह जिल्लामा लमजुङ अनि नेपालमा समेत महत्त्वपूर्ण कार्यहरूमा चाहिँ भूमिका गर्नुभएको छ। यस्तै गरी भविष्यमा पनि यहाँहरूको यस्ता मानवीय सामाजिक कार्यक्रममा थप यसै 10औं वार्षिक उत्सवदेखि अझ हौसला बढोस्। यहाँहरूको यो कार्य गर्नमा अझ यहाँहरूलाई चाहिँ एकता जुट भएर विदेशमा बसे तापनि हामी नेपालीहरूको आफ्नो मातृभूमिमा सेवा गर्ने अझ यहाँहरूको प्रोत्साहन मिलोस्। आजको यो 10औं वार्षिक उत्सवले थप प्रेरणा दियोस् भन्दै अन्तमा फेरि पनि हामी गैर आवासीय नेपाली सङ्घलाई एउटा यो चुनौती दिनुभएको छ। यो अपेक्षा यहाँहरूको सहयोगको साथ गर्दै आज मलाई अनि मेरो कार्य समितिका साथीहरूलाई यहाँहरूले हाम्रो प्रोफेसर डाक्टर यहाँहरूको संरक्षक दुर्गाप्रसाद सुवेदीज्यूबाट चाहिँ हामीलाई यो सम्मान गर्नुभयो। यो सम्मानको पनि एकदमै कदर गर्दै मलाई यो खाता ओढाएर सम्मान गर्नुहुने प्रोफेसर हाम्रो सूर्यप्रसाद सुवेदीज्यूलाई पनि हार्दिक धन्यवाद लगायत सम्पूर्ण अध्यक्ष अनि कार्य समितिहरूलाई धन्यवाद दिन चाहन्छु र भविष्यमा फेरि थप प्रगतिको कामना गर्दै जय लमजुङ समाज UK. Thank you.
धन्यवाद। एनआरएनए युकेको नवनिर्वाचित अध्यक्ष योगकुमार फगामीज्यू। समयको पाबन्दीले गर्दा आजको हाम्रो प्रमुख अतिथि महामहिम राजदूत डाक्टर दुर्गाबहादुर सुवेदीज्यू को चाहिँ अर्कै कार्यक्रममा जानुपर्ने उहाँको बाध्यता भएको कारणले गर्दाखेरि हामीले उहाँलाई यहाँ बढी लम्ब्याएर राख्न नसक्ने अवस्थामा छौँ। त्यसैले उहाँलाई हामीले यहाँबाट विदाई गर्नुभन्दा अगाडि दुई चार शब्दको मन्तव्य दिनुहुनको लागि म यहाँ मञ्चमा बेलायतको लागि नेपाली राजदूत महामहिम राजदूत डाक्टर दुर्गाबहादुर सुवेदीज्यूलाई मञ्चमा निम्त्याउन चाहन्छु। धन्यवाद।
यस 10औं वार्षिकोत्सव समारोहका अध्यक्ष एवं लमजुङ समाज युकेका अध्यक्ष आदरणीय श्री बोहत गुरुङज्यू, लमजुङ समाज बेलायतका संरक्षक एवं बेलायतको मात्र नभई विश्वकै एक ख्यातिप्राप्त अन्तर्राष्ट्रिय कानुनविद वरिष्ठ विद्वान प्राध्यापक डाक्टर सूर्यप्रसाद सुवेदीज्यू, एनआरएन राष्ट्रिय समन्वय समिति बेलायतका आदरणीय अध्यक्ष श्री योगकुमार पगामीज्यू, तमुदी एसोसिएसन बेलायतका आदरणीय अध्यक्ष श्री ग्याम गुरुङज्यू, विभिन्न सङ्घ संस्था र समाजका प्रमुख र पदाधिकारीज्यूहरू, आदरणीय मेरा बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम लमजुङ समाज युकेको 10औं वार्षिक उत्सवको शुभ र सुखद अवसरमा यस संस्थाको संस्थागत समुन्नति र उत्तरोत्तर प्रगतिको लागि म हार्दिक मङ्गलमय शुभकामना प्रकट गर्न चाहन्छु।
र 10 वर्ष अगाडि बेलायतमा लमजुङ समाजको परिकल्पना गरेर स्थापना गर्नुहुने यस संस्थाका संस्थापक अध्यक्ष श्री चन्द्रप्रसाद गुरुङज्यू र त्यस पछाडि यस संस्थालाई नेतृत्व गर्नुहुने दाजुहरू श्री कृष्ण कुमार गुरुङज्यू, श्री तुलाराम गुरुङज्यू र वर्तमान अध्यक्ष श्री बोध गुरुङज्यूहरूलाई पनि यस संस्थाको सफलतापूर्वक, सबलतापूर्वक, सक्षमतापूर्वक नेतृत्व गरेर बेलायतको नेपाली समाजमा एक अग्रगण्य संस्थाको रूपमा स्थापित गर्न सफल हुनुभएकोमा म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। लमजुङ नेपालको एउटा महत्त्वपूर्ण जिल्ला हो। पहिले नेपालमा 14 अञ्चल र 75 जिल्ला थिए। अहिले नेपालमा 7वटा प्रदेश र 77वटा जिल्ला छन्। यो 77 जिल्लामध्ये लमजुङ एउटा महत्त्वपूर्ण जिल्ला हो। लमजुङ जिल्ला प्रकृति र संस्कृतिको सङ्गम जिल्ला हो। हामीले नेपालको इतिहास, आधुनिक नेपालको इतिहास, नेपाली सभ्यता, नेपाली कला, सङ्गीत र संस्कृतिको समृद्धि र विविधताको कुरा गर्दा लमजुङ जिल्लालाई बिर्सन सकिन्न। लमजुङ जिल्लाको पवित्र माटोमा राष्ट्रिय विभूति वीर भक्ति थापाको जन्म भएको थियो, जसले नेपालको एकीकरणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो, जसको इतिहास बेलायतको इतिहासमा पनि लेखिन्छ। 74 वर्षको उमेरमा पनि देवथलको युद्धमा लड्ने भिड्ने बेलायतीहरूले पनि सम्मान र आदर गरेको योद्धा जन्मेको जिल्ला हो लमजुङ। त्यसैगरी नेपालका राष्ट्रकवि माधव प्रसाद घिमिरे, नेपालका प्रसिद्ध सुविख्यात भूगोलविद डाक्टर हर्क गुरुङ, अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालीहरूलाई चिनाउन, नेपालको नाम र पहिचान बढाउन विशिष्ट भूमिका निर्वाह गर्नुभएका बेलायतको नेपाली समाजका एक अग्रणी विद्वान व्यक्तित्व डाक्टर सूर्यप्रसाद सुवेदीको जन्म लमजुङ जिल्लामै भएको हो। त्यसै गरी एनआरएन अभियानलाई विश्वभर फैलाउन र एनआरएनलाई दुई दुई कार्यकालसम्म नेतृत्व गर्ने डाक्टर शेष घलेको जन्म पनि लमजुङमै भएको। र यो जिल्ला आज जुन यहाँ मर्स्याङ्दी साँझ भनेर आयोजना भइरहेको छ, त्यो साँझमा भाग लिन नेपालबाट आउनुभएकी प्रसिद्ध गायिका बिमा कुमारी दुराको जन्म पनि लमजुङमै भएको। यो विशिष्ट जिल्ला हो। नेपालीहरूले गौरव गर्नुपर्ने, नेपालीहरूले सम्मान गर्नुपर्ने जिल्ला हो। र लमजुङको पवित्र माटोमा जन्मिनुभएका तमाम तपाईँहरू दाजुभाइ दिदीबहिनीहरू, बुवा आमाहरू भाग्यमानी हुनुहुन्छ, तपाईँहरू गौरवशाली हुनुहुन्छ, तपाईँहरू सौभाग्यशाली हुनुहुन्छ। म तपाईँहरूलाई बधाई दिन्छु र यो लमजुङ समाजको 10औं वार्षिक उत्सवको यो पुनित उपलक्ष्यमा यो समाजले बेलायतको नेपाली समाजमा, बेलायतको नेपाली समाजलाई जीवन्त र सुदृढ तुल्याउन आफ्नो ठाउँबाट महत्त्वपूर्ण योगदान गर्नेछ र कुनै न कुनै रूपमा कमसेकम लमजुङ जिल्लाको सामाजिक र आर्थिक विकासमा योगदान गर्नेछ भन्ने विश्वासका साथ पुनः म यो 10औं वार्षिक उत्सवको सफलताको कामना गर्दै यहाँहरू सबैको उत्तरोत्तर प्रगति, सुख, सुस्वास्थ्य र समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद, नमस्कार।
अब यहाँहरू समक्ष चाहिँ यो आजको चाहिँ यो हाम्रो 10औं वार्षिकोत्सव कार्यक्रममा यो चाहिँ अलिकति स्पेसल खालको हाम्रो कार्यक्रम रहनु गएको छ। यहाँले गर्दाखेरि यहाँहरूले अलि ध्यान दिएर सुनिदिनु होला। र यो कार्यक्रमले के सन्देश दिन्छ भन्दाखेरि समाजलाई जो जसले जुन जस्तो परिस्थितिमा के कस्ता सहयोग गरेका छन् त्यसलाई मूल्याङ्कन गर्ने एउटा हामीले यो निर्णय राखेका थियौँ र यो हाम्रो 10 वर्षभित्र जति पनि सदस्यहरूले सहयोग गर्नुभएको थियो विभिन्न विधामा, त्यसको समाजको तर्फबाट सम्मान हो र त्यो ज्युरीमा जुन सम्मानका लागि छान्ने ज्युरीमा संस्थापक अध्यक्षज्यू, दुईजना पूर्व अध्यक्षज्यूहरू, वर्तमान अध्यक्षज्यू र हामी तीनजना उपाध्यक्षहरूको एउटा कमिटी बनाएका थियौँ र त्यो कमिटीले उहाँहरूको मेरिट अनुसारले निर्णय गरेका थियौँ। आशा छ हाम्रो निर्णय यहाँहरूलाई मान्य हुनेछ र यो क्रममा महामहिम राजदूत डाक्टर दुर्गा बहादुर सुवेदीज्यू छिटो अरूको कार्यक्रममा जानुपर्ने हुँदाखेरि उहाँको लागि हामीले अहिले चारजना व्यक्तित्वहरूलाई सम्मान गर्ने, त्यस पछाडि क्रमैसँग अन्य व्यक्तिहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छु। र सबैभन्दा पहिला सम्मानको लागि लमजुङ समाज युकेलाई स्थापना कालदेखि नै सबै कुरोमा सहयोग गर्दै आउनुभएको एउटा समूह हुनुहुन्छ। त्यो समूहलाई तपाईँहरूले राम्ररी चिन्नुभएको छ र आजको दिनमा सम्म यो समूहले धेरै उल्लेखनीय कार्यहरू सम्पादन गरिसकेको छ र यहाँहरू समक्ष आज विशेषतः उहाँहरूले आफ्नै प्रकारको पहिरन पहिरिएर पनि आफ्नो पहिचान देखाउनु भएको छ भन्दा यहाँहरूले बुझिसक्नुभयो होला। लमजुङ समाज युकेको सबै कार्यक्रमहरूमा दिलो ज्यान दिएर सहयोग गर्नुहुने आमा समूह लमजुङ समाज युकेलाई हामीले कहिले भुल्न सक्दैनौँ र यो सम्मान लिनको लागि म तीनजना व्यक्तिहरूलाई मञ्चमा आमन्त्रण गर्दछु। अध्यक्ष आमा समूह लमजुङ समाज युकेका अध्यक्ष जुना गुरुङ, उपाध्यक्ष द्वय माला घले तथा लक्ष्मी गुरुङलाई मञ्चमा आएर महामहिम राजदूतको बाहुलीबाट सम्मान ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु र उहाँहरूको सम्मानको लागि यहाँहरूले गडगडाट तालीका साथमा सम्मान गरिदिनु हुन पनि यहाँलाई म हार्दिक निवेदन गर्दछु। धन्यवाद। धन्यवाद, यहाँहरूलाई हार्दिक बधाई। र यस्तै गरेर अर्को हस्ती हुनुहुन्छ, समाजको काममा अति नै खटेर काम गर्नुहुने, नयाँ नयाँ किसिमको भिजन ल्याउनुहुने, जति बेला सहयोग मागे पनि सहयोग प्रदान गर्नुहुने यस्तो व्यक्तित्व हामीले पाएका छौँ। यसको लागि हामी गौरवान्वित छौँ र म उहाँको सानो भूमिका भन्नको लागि अनुमति चाहन्छु। उहाँ अहिले हाम्रो लमजुङ समाज युकेको सल्लाहकार मध्येमा एक हुनुहुन्छ।
उहाँले लमजुङ समाज युकेको पहलमा तमु सङ्ग्रहालयको सहयोगार्थ च्यारिटी कार्यक्रममा ठुलो भूमिका निर्वाह गर्नुभएको थियो। त्यस्तै गरी नेपाली मेलाका संयोजक पनि गरिसक्नु भएको छ। त्यस्तै गरी गएको वर्ष हाम्रो ग्रीष्मकालीन समर बार्बेक्यू पार्टी एकदमै सफलताका साथमा सम्पन्न गरेर संस्थालाई आर्थिक सहयोग पनि जुटाइदिनु भएको छ। म उहाँको नाम लिन चाहन्छु, लमजुङ समाज युकेका सल्लाहकार क्याप्टेन देवबहादुर घलेज्यू। उहाँ पनि मञ्चमा आएर सम्मान ग्रहण गरिदिनु, महामहिम राजदूतको बाहुलीबाट सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब यहाँहरूलाई म यो जानकारी गराउन चाहन्छु, यहाँहरूले पनि आजकै दिनबाट समाजलाई निस्वार्थ भावले सहयोग गर्ने प्रण राख्नुहोस्। प्रण गऱ्यो भने तपाईँ एक्सन हुन्छ, एक्सनको तपाईँले रिजल्ट पाउनुहुन्छ है त। अब तेस्रो व्यक्तिमा जाँदैछु। सरलाई एकदमै हतार पनि छ र मैले फेरि यो भन्नु पनि पर्ने हुन्छ। उहाँको परिचय र उहाँको भूमिका दिनको लागि उहाँ पनि लमजुङ समाज युकेका सल्लाहकार नै हुनुहुन्छ। उहाँ पनि अहोरात्र दिन रात केही नभनिकन समाजको लागि समय होइन कि धन होइन कि मन होइन कि सबै दिनुहुन्छ। उहाँले परिवारलाई भन्दा बढी समाजलाई समय दिनुहुन्छ, यो भन्दाखेरि अतियुक्ति नहोला। र उहाँले पनि समाजका विभिन्न काममा उपलब्धिमूलक कार्यहरू गरिसक्नु भएको छ। उहाँले 2014 र 2016 को नेपाली मेलाको संयोजकको रूपमा कार्य गरिसक्नु भएको छ र 2016मा लमजुङ समाजले आफ्नो इतिहासमा पहिलोपल्ट एम्बेसडर कप चुम्न सफल भएको थियो। यो श्रेय पनि उहाँ र उहाँको टिमलाई जान्छ। त्यस्तै गरी अरू पनि विभिन्न समाजका कार्यक्रमहरूमा उहाँले दिल खोलेर सहयोग गर्नुहुन्छ, अहोरात्र सहयोग गर्नुहुन्छ र साह्रै साह्रै नै मेहनती हुनुहुन्छ। र गर्दाखेरि यहाँहरूले उहाँकोबाट यी गुणहरू सिक्नुहोला, मैले पनि सिक्दैछु। गर्दाखेरि उहाँलाई म बोलाउन चाहन्छु लमजुङ समाज युकेका सल्लाहकार श्री पूर्णराज गुरुङज्यूलाई मञ्चमा आएर महामहिम राजदूतको बाहुलीबाट सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अर्का व्यक्ति हुनुहुन्छ, यो नेपाली मेलाले लमजुङ समाज युकेलाई यो डायस्पोरामा चिनाउन मद्दत गरेको हुनाले र यसमा धेरै दुःख पनि भएको हुनाले उहाँहरूको नाम आएको यहाँले अन्यथा नलिनुहोला। र अर्को व्यक्ति हुनुहुन्छ 2016मा उहाँले सहायक कोअर्डिनेटरको भूमिका निर्वाह गर्नुभएको थियो। त्यस्तै गरेर 2017 गएको सालमा उहाँले संयोजकको भूमिका निर्वाह गरेर फेरि पनि लमजुङ समाज युकेलाई दोस्रो पटक एम्बेसडर कप चुम्न सफल तथा पहिलो एनआरएनए कप पनि हामीले हासिल गर्न सफल गरेको यो ऐतिहासिक सफलताको लागि कार्य समितिका सदस्य श्री परशुराम गुरुङज्यूलाई पनि मञ्चमा आएर महामहिम राजदूतको बाहुलीबाट सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। महामहिम राजदूत सरलाई धेरै धेरै धन्यवाद। अब हामी फेरि महामहिम राजदूत सर अब अर्को कार्यक्रममा जानु पर्ने बाध्यता भएको हुँदाखेरि उहाँलाई हामी सबै लमजुङेले बिदाई गर्न चाहन्छौँ। उहाँलाई हामी समाजको तर्फबाट एउटा न्यानो चिनो, मायाको चिनो अध्यक्षको बाहुलीबाट प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यहाँहरू सबैले ताली बजाएर कृतज्ञता ज्ञापन गरिदिनु होला। धन्यवाद। त्यस्तै गरी गायक, सङ्गीतकार र नायक पनि र गुरुङ चलचित्रका धेरै गीतहरूमा उहाँले सङ्गीत भरिसक्नु भएको छ। हाम्रै लमजुङको प्यारो श्री धनबहादुर गुरुङ सोल्टीलाई पनि मञ्चमा आएर महामहिम राजदूतको बाहुलीबाट सम्मान ग्रहण गरिदिनु होला। त्यस्तै गरी क्रमशः नवोदित अति नै चर्चित आजको केन्द्रबिन्दु नै होला सायद लोकगायिका मन्जु विक बहिनीलाई पनि मञ्चमा आइदिन अनुरोध गर्दछु। त्यस्तै गरी हाम्री असाध्यै राम्रो नायिका र तपाईँहरूले अहिले उहाँको नाच पनि हेर्नु हुनेछ, अस्मी गुरुङ नानीलाई पनि मञ्चमा आमन्त्रण गर्दछु। पत्रकारज्यूहरूले राम्रोसँग फोटो लिइदिनु होला। धन्यवाद। पेमा कुमारी दुरा उहाँ चाहिँ नि अहिले एकछिन उहाँ असमर्थ हुनुहुन्छ, गर्दाखेरि हामी उहाँलाई हाम्रै बाहुलीबाट पछि उहाँलाई प्रदान गर्नेछौँ। र अब हामी फेरि पनि हाम्रो दशौँ वार्षिकोत्सवको स्पेसल सम्मान कार्यक्रममा नै फर्किरहेका छौँ र हाम्रो समक्ष हुनुहुन्छ समाजका संरक्षक प्रोफेसर डाक्टर सूर्यप्रसाद सुवेदी ओबिए क्युसीज्यू र उहाँको बाहुलीबाट सम्मान पाउनु भनेको पनि तपाईँ हाम्रो लागि एउटा महत्त्वपूर्ण क्षण हुनेछ भन्ने मैले लिएको छु। र अब लगत्तै संस्थाको सुरुका दिनहरूतिर लागौँ। 2007 सालतिर सुरु भएर थोरै थोरै व्यक्तिहरूको प्रयासबाट सुरु भएर आज यो समाज यत्रो अवस्थामा पुगेको छ। र यो सम्मान गर्ने क्रममा पहिलो अध्यक्ष, जसलाई हामी संस्थापक अध्यक्ष पनि भन्छौँ, र उहाँले पहिलो विधान, संस्थाको विधान लेख्नमा पनि उहाँले ठुलो योगदान दिनुभएको थियो र त्यस्तै गरी विभिन्न कार्यक्रमहरूमा उहाँको सहभागिता सधैँ रहिरहनेछ, पथ प्रदर्शक गरिराख्नुहुन्छ र भर्खरै 2015मा गएको भूकम्पमा उहाँले विकट भूकम्प पीडित विकट ठाउँहरूमा गएर लमजुङ समाजको सहयोगमा उपलब्ध गराएका सोलर प्यानलहरूको पनि उहाँले वितरण सफलतापूर्वक गर्नुभएको हामीले यहाँलाई जानकारी गराएका थियौँ। र म यहाँ मञ्चमा बोलाउन चाहन्छु संस्थाको सबैभन्दा पहिलो अध्यक्ष, संस्थापक अध्यक्ष श्री चन्द्रप्रसाद गुरुङज्यूलाई पनि मञ्चमा आग्रह गर्दछु, सम्मान ग्रहण गरिदिनु हुन। धन्यवाद। धेरै धेरै बधाई छ। तपाईँले पहिलो विधान बनाउनमा सहयोग गर्नुभएको थियो, भूकम्प पीडितको सोलर प्यानलमा वितरणमा सहयोग गर्नुभएको थियो। र यस्तै गरेर अर्को व्यक्ति हुनुहुन्छ समाजका पूर्व अध्यक्ष, तमु सङ्ग्रहालय च्यारिटी डिनरको कार्यक्रम हुँदाखेरि उहाँ अध्यक्ष हुनुहुन्थ्यो, विधान संशोधन समितिमा बस्नु भएको थियो, विभिन्न समयको अध्यक्ष मण्डलमा पनि उहाँ बसेर उहाँले धेरै कार्य गर्नुभएको छ। उहाँ पनि असाध्यै सहनशील, असाध्यै सहयोगी, असाध्यै मृदुभाषी हुनुहुन्छ। उहाँ हुनुहुन्छ पूर्वाध्यक्ष श्री कृष्ण कुमार गुरुङज्यू। उहाँ नि मञ्चमा आएर सम्मान ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै गरेर यसको लगतै पछि अर्को पूर्वाध्यक्ष जसले 2015 सालको भूकम्प पीडितको सहयोग, समाजले उठाएको रकमको सहयोग सदुपयोग गर्नको लागि हाम्रा अर्का सल्लाहकार बालकृष्ण, क्याप्टेन बालकृष्ण गुरुज्यूसँग समन्वय गरेर सफलतापूर्वक सम्पन्न गर्नुभएको थियो। उहाँ हुनुहुन्छ हालका सल्लाहकार पूर्वाध्यक्ष श्री तुलाराम गुरुङज्यू। अब एकदम फटाफट फटाफट जान्छु है, म एकदम फास्ट फास्ट जान्छु है अब ल है। त्यसपछि यहाँहरूले भन्नुहोला पुरुषहरू मात्रै रहेछ यो समाजमा, होइन महिला छैन रहेछ भन्नुहोला, होइन महिला पनि आए अब गर्दाखेरि हामी चाहिँ समावेशी छौँ, हामी कुनै जात धर्म कुनै राजनीति कुनै उसमा छैनौँ। गर्दाखेरि एकदम समावेशीको साथमा हामी हिँडिरहेका छौँ। र अर्का व्यक्ति हुनुहुन्छ त्यस्तै नाम नलिनु नहुने, असाध्यै सहयोगी, मिलनसार, मृदुभाषी र जहिले पनि समाजको लागि सहयोग गर्ने र उहाँ चाहिँ आमा समूहको सुरुवाती कालदेखि नै उहाँ हुनुहुन्छ र उहाँले विधान संशोधन समितिमा पनि काम गरिसक्नु भएको छ र नेपाली मेलामा हाम्रो महिला दिदीबहिनीहरूलाई एकदम स्फूर्त रूपमा चाहिँ अगाडि आउनलाई उहाँले जहिले पनि प्रोत्साहित गर्नुहुन्छ। उहाँ हुनुहुन्छ संस्थापक अध्यक्ष लमजुङ आमा समूह युकेका श्रीमती इन्द्र गुरुङज्यू, उहाँलाई पनि संरक्षकज्यूको बाहुलीबाट सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सायद यहाँहरू थाक्नु भयो जस्तो छ नि, ताली त अलिक कमै भयो क्यारे। विधानजीको ताली बजेन नि त के हो? म छिटो गर्दैछु है विधानजी। अब तुरुन्तै एकदम समय हामीसँग छैन। उहाँ हुनुहुन्छ स्थापना कालदेखि नै संस्थामा लागि पर्नुभएका 2014 नेपाली मेलाका संयोजक, पूर्व उपाध्यक्ष, पूर्व कोषाध्यक्ष र हालमा समाजको सल्लाहकार हुनुहुन्छ श्री बुद्धिप्रसाद गुरुङजीलाई पनि मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर अर्को हस्ती हुनुहुन्छ, उहाँलाई नचिन्ने सायद कोही पनि छैन होला, सबैले चिन्नुहुन्छ। अब भूमिका बाँध है, उहाँलाई चिन्नुहुन्छ हुन्न है तपाईँहरूले। उहाँ हाल हाम्रो एकदमै सक्रिय सल्लाहकार हुनुहुन्छ कार्य समितिको र उहाँले पनि तमु सङ्ग्रहालय च्यारिटी डिनरमा संयोजकको भूमिका निर्वाह गर्नुभएको थियो। असाध्यै मृदुभाषी, असाध्यै सरल, असाध्यै सहयोगी, असाध्यै हँसिलो र ह्यान्डसम पनि हुनुहुन्छ उहाँ। अब उहाँले पनि निर्वाचन समितिमा काम गरिसक्नु भएको छ। विधान मस्यौदामा त प्रत्येक विधान मस्यौदामा उहाँ हुनुहुन्छ। त्यस्तै गरी भर्खरै आज 10 वर्षको प्रयासपछि हामीले निकाल्न सफल भएको समाजको मुखपत्र लमजुङ दर्पणको प्रधान सम्पादक पनि हुनुहुन्छ। गेस गरिसक्नुभयो होला होइन यहाँहरूले। उहाँ हुनुहुन्छ सल्लाहकार श्री एकेन्द्र गुरुङज्यू। हेर्नु त उहाँ कति मेरो सोल्टिना चाहिँ कति ह्यान्डसम हुनुहुन्छ। ताली त पुगेन नि त, सोल्टिनीहरू कम भयो क्यारे। सल्लाहकार एकेन्द्र गुरुङज्यूलाई हार्दिक बधाई। यस्तै गरेर समाजलाई अझ बढी पथ प्रदर्शक गर्दै जानुहोला र यहाँलाई अझ उत्तरोत्तर प्रगतिको पनि कामना गर्दछु। त्यस्तै अर्को हस्ती हुनुहुन्छ, लमजुङमा हस्तीहरूको कमी छैन है, हेर्नुहोस् है। उहाँ पनि कार्य समितिको सल्लाहकारै हुनुहुन्छ। उहाँले पनि अध्यक्ष मण्डल, निर्वाचन मण्डलमा काम गरिसक्नु भएको छ। सबै कार्यक्रममा स्पोन्सर गर्नुहुन्छ उहाँले। अनि उहाँको अति नै मिलनसार, अति मृदुभाषी, अति सहयोगी ल। र उहाँ हुनुहुन्छ सल्लाहकार श्री शेष सुनारज्यू। अहिलेको हाम्रो एकजना कलाकारलाई पनि उहाँले स्पोन्सर गर्नुभएको छ। सल्लाहकार शेष सुनारज्यूलाई पनि मञ्चमा आइदिनु होला, धन्यवाद। अर्को हस्ती हुनुहुन्छ, उहाँ पनि सल्लाहकारै हुनुहुन्छ, निर्वाचन मण्डलमा पनि बसिसक्नु भएको छ र धेरै कार्यक्रमहरूमा उहाँले डोनर गरिसक्नु भएको छ। उहाँ हुनुहुन्छ लेफ्टिनेन्ट विष्णु गुरुङज्यू, सल्लाहकार विष्णु गुरुङज्यू, जहाँ भने मञ्चमा आइदिनु होला, यहाँलाई बधाई छ। बिपी चन्द्र सोल्टी, सेन सुनारज्यू त्यहाँ हुनुहुन्छ भने पठाइदिनुहोस् है। हजुरहरू आउँदाखेरि यताबाट लेफ्ट ह्यान्ड साइडबाट आएर राइट ह्यान्ड साइडमा जाँदा चाहिँ अलि राम्रो हुन्थ्यो कि। अब त्यस्तै गरेर हाम्रो अर्को व्यक्ति हुनुहुन्छ, उहाँ पनि सल्लाहकार हुनुहुन्छ, उहाँ विज्ञमा पर्नुहुन्छ। उहाँ आफ्नो कार्यक्षेत्र सोलिसिटरको काम गर्नुहुन्छ र अहिले हाम्रो जति पनि कलाकारहरूलाई हामीले यहाँ पाएका छौँ त्यसमा उहाँको एकदमै ठुलो योगदान छ जति पनि कागजी कामको लागि, र उहाँलाई पनि हामी सम्मान नगरी रहन सक्दैनौँ। उहाँ हुनुहुन्छ सल्लाहकार श्री कीर्तिविलास पन्तज्यू। त्यस्तै गरी भूकम्प पीडित क्षेत्रहरूमा समाजको आर्थिक सहयोगलाई परिचालन गर्नु सहयोग गर्नुहुने सल्लाहकार क्याप्टेन बालकृष्ण गुरुङज्यूलाई पनि सम्मान गरिन्छ। सायद उहाँ यहाँ हुनुहुन्न होला, हामी सबैको उहाँलाई ए भाउजू हुनुहुँदो रहेछ। म भाउजूलाई चाहिँ अन बिहाफ अफ दाईको सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर अर्को हाम्रो हस्ती हुनुहुन्छ, उहाँ पनि सल्लाहकारै हुनुहुन्छ र उहाँले पनि नेपाली मेलाको संयोजन गरिसक्नु भएको छ। उहाँ असाध्यै मेहनती र म लाग्छ उहाँ चाहिँ असाध्यै स्पष्ट वक्ता हुनुहुन्छ। उहाँ आफ्नो कुरो राख्नलाई डराउनुहुन्न, कसैलाई भन्दाखेरि उहाँले एकदम स्ट्रेट फरवर्ड भन्नुहुन्छ है। त्यो गर्दा म चाहिँ उहाँको त्यो मनपर्छ। उहाँ हुनुहुन्छ हाम्रो सल्लाहकार श्री मोहन सिंह गुरुङज्यू। त्यस्तै गरेर अर्को पनि सल्लाहकार हुनुहुन्छ, उहाँले निर्वाचन मण्डलमा पनि काम गरिसक्नु भएको छ, विधान संसदमा पनि काम गरिसक्नु भएको छ र उहाँ पनि समाजसेवी, सहयोगी, मेहनती हुनुहुन्छ। उहाँ हुनुहुन्छ सल्लाहकार श्री सुनिल गुरुङज्यू। त्यस्तै गरेर अहिलेसम्म तपाईँले सल्लाहकारहरू पनि सुन्नु भएन, अब अलिकति ट्रेन्ड चेन्ज भयो। अब यहाँहरू समक्ष तमु सङ्ग्रहालयको च्यारिटी डिनरमा सबैभन्दा बढी आर्थिक सहयोग गर्नुहुने दाता श्री जितजङ गुरुङज्यू, उहाँले 1,55,000 दान गर्नुभएको थियो। यो साह्रै सराहनीय काम हो। गर्दाखेरि उहाँले यति ठुलो रकम तमु सङ्ग्रहालयको लागि दिनुभएको थियो। त्यसको लागि हामी उहाँलाई सम्मान दिन चाहन्छौँ। उहाँ चाहिँ आउनु भएको छैन, सायद उहाँलाई हामी हाम्रै तर्फबाट ह्यान्डओभर गरिदिनेछौँ। अब चाहिँ यहाँले सबैले अलि राम्ररी ध्यान दिएर सुनिदिनु होला, अलि विशिष्ट छ। अब भन्नुपर्दाखेरि उहाँको भूमिका मैले बाँधिराख्नु पर्दैन, यहाँहरू सबैलाई विदितै छ। र उहाँको परिचय दिनु पर्यो भने सायद यो दुई पन्नाले पनि पुग्दैन होला। त्यसले गर्दाखेरि म छोटो मिठोमा जान चाहन्छु। र उहाँले चाहिँ हामीलाई यो जति पनि भूकम्प पीडितको राहत सङ्कलन गर्ने क्रममा समाजलाई सबैभन्दा ठुलो रकम प्रदान गरेर हामी सबैलाई ऊर्जा दिनुभयो। र उहाँले, मैले सुने कता कताबाट उहाँले अध्यक्षजीलाई पनि कुरा राख्नु भएको थियो अरे, मलाई चाहिँ सम्मान नगर्दा हुन्थ्यो, के छ तपाईँहरू भनेर यस्तो कुराहरू मलाई सुन्न आएको थियो। त्यो उहाँको बडप्पन हो, उहाँको ठुलोपन हो, त्यसलाई हामी सादर नमन गर्छौँ। र त्यो यस्तो व्यक्ति हुनुहुन्छ, अब हामी सम्मान गर्ने हाम्रै समाजका संरक्षक प्रोफेसर डाक्टर सूर्य प्रसाद सुवेदी OBA QCG, उहाँले भूकम्प पीडित सहयोग राहतमा 5 लाख रुपियाँ सहयोग गर्नुभएको थियो। सबैलाई जोरदार तालीको साथ उहाँलाई सम्मान गर्दछौँ। सबैले यस्तै किसिमले उदाहरणीय काम गर्नेतिर हामी प्रेरित हौँ। लमजुङेको मन ठुलो हुन्छ भन्ने यहीँबाट थाहा हुन्छ। उहाँलाई हामी संरक्षकको रूपमा पाएर असाध्यै गौरवान्वित छौँ। असाध्यै हामी संरक्षकज्यूलाई हार्दिक हार्दिक धन्यवाद। अघि हाम्रो छुटेको कलाकार, हाम्रो चर्चित कलाकार, असाध्यै आजको केन्द्रबिन्दु चर्चित लोकगायिका, नेपालबाट आउनुभएका अतिथि गायिका भीमा कुमारी दुराज्यूलाई पनि मञ्चमा आइदिनु हुन र संरक्षकज्यूको बाहुलीबाट सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। सबैले ताली पिट्नु भयो, उहाँको जोस हौसलाले बढाइदिनु पर्यो। हिजोको चिसोले गला समाएछ भन्दै हुनुहुन्थ्यो र आज कस्तो गर्नुहुन्छ है हेरौँ। यहाँलाई हाम्रो धेरै धेरै सम्मान छ, हामी एकदमै खुसी छौँ, हामी कृतज्ञ छौँ। अब एकछिन पछाडि हामीले उहाँको गीतमा भुइँको धुलो उड्ने गरी नाच्नुपर्छ, तपाईँहरू तयार हुनुहोला। यहाँलाई हार्दिक बधाई चर्चित लोकगायिका अतिथि भीमा कुमारी दुरा। अब चाहिँ हामीलाई विभिन्न सहयोग गर्ने क्यास वा खानामा सहयोग गर्नुहुने छोरी ज्वाइँ गोर्खा किचनका प्रोपाइटर भीम गुरुङज्यूलाई पनि मञ्चमा आइदिनु हुन अनुरोध गर्दछु। यस्तै रूपले अरू नाम फटाफट गर्दै जान्छु म। श्रीमती विष्णुमाया गुरुङ, उहाँले ए हुन्छ 600 बोतल पानी समर बार्बक्यूमा उहाँले प्रदान गर्नुभएको थियो। श्रीमती विष्णुमाया गुरुङ, उहाँ पनि आइदिनु होला। त्यस्तै गरी हाम्रो जति पनि नेपाली मेलामा सहयोग गर्नुहुने अति नै सहयोगी, अति नै मेहनती, सब सामान राति 1-2 बजेसम्म नि नसुतेर बनाउनु हुने एकजना यस्तो हस्ती हुनुहुन्छ, उहाँ पनि हाम्रो सल्लाहकार हुनुहुन्छ। श्रीमती तारा गुरुङज्यूलाई पनि मञ्चमा आइदिनु होला अनुरोध गर्दछु। समयको पाबन्दीले अलिक भूमिका चाहिँ कम गरेँ है मैले। फेरि यो विश्वले माइक पाएको चक्कर दिएको दिएकै गऱ्यो भन्छ है तपाईँहरू, बधाई छ। त्यस्तै गरी हाम्रो घाटोस्यो नानीहरू, दुईजना नानीहरू देख्नु भएको थियो नि होइन, घाटोस्यो 3 वर्षदेखि नाचिराखेको सुश्री श्रेया गुरुङ घाटस्यो, सुश्री श्रुति गुरुङ घाटस्यो, दुईजनालाई पनि मञ्चमा आइदिन अनुरोध गर्दछु। श्रेया र Shruti, could you please come on the stage to receive a felicitation, please? बाबा आमा हुनुहुन्छ? छैन? ए हजुर। अब त्यस पछाडि यो घाटोस्योहरूलाई प्रेरित गर्ने होइन, जब हामी परिवारले नै भन्दैनौँ भने त कसरी उनीहरूले नाच्छ होइन, त्यसमा चाहिँ बाबा आमाको ठुलो हात छ। गर्दाखेरि घाटस्यो हाम्रो सानो नानी श्रेया र श्रुतिको बाबा आमा श्रीमान श्रीमती मोती प्रसाद गुरुङ दम्पतिलाई पनि मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। छोडिदिनु त्यसो। त्यस्तै गरी अर्को कृष्ण चरित्र नेपाली मेला 2016 मा भाग लिएर सहयोग गर्नुहुने मिस्टर विकेश गुरुङ, त्यस्तै गरी ईश्वर गुरुङ मञ्चमा आइदिनु होला। र अब म यस्तो हस्तीलाई बोलाइराखेको छु, उहाँले भन्नु होला ए मभन्दा फुचे फुचेलाई पो बोलायो, मलाई त बोलाउँदै बोलाएन भन्नु होला। गर्दाखेरि त्यसको पनि हाम्रो कारण छ। र अब म आउँदैछु हाम्रो यस्तो हस्ती जसको नाम हामीले लिनुपर्छ, जसलाई हामीले उहाँको जुन सिप कलाको हामीले सम्मान गर्नुपर्छ र उहाँबाट हामीले जतिसक्दो सिक्नुपर्छ है। यसको लागि हाम्रो घाटुका वरिष्ठ गुरु श्री लेखमान गुरुङज्यूलाई पनि मञ्चमा निमन्त्रण गर्दछु। उहाँको योगदानले नै हामीले नेपाली मेलामा सफलता पाउन सकेको हौँ भन्ने चाहिँ मलाई हामी सबैलाई लागेको छ। सबैले ताली दिएर उहाँलाई सम्मान गरिदिनु होला। प्रत्येक नेपाली मेलामा उहाँले घाँटो टिमको नेतृत्व गर्नुभएको छ, नाच टोलीको नेतृत्व गर्नुभएको छ। उहाँलाई धेरै धेरै बधाई। त्यस्तै गरी अब गुरुहरूको नाम फटाफट लिन्छु, हजुरहरू फटाफट आउनुहोला। थपन सिंह गुरुङ गुरु, दिलमान गुरु, गुन्जमान गुरु, धनबहादुर गुरु, नवराज गुरु, तीर्थमान गुरु, धनबहादुर कृष्ण चरित्रनाथ चोके, त्यस्तै गरेर चेरजङ गुरुङ, टेकबहादुर गुरुङ, उहाँहरू सबै नेपाली मेलामा सफलता पाउनुभएको समूहको सहभागीहरू है। सुकमान गुरुङ, सेनबहादुर गुरुङ, राजमान गुरुङ, सन्तबहादुर गुरुङ, कृष्ण गुरुङ, गजबहादुर नाच गुरुको उहाँ चाहिँ मादलेको नेतृत्व गर्नुभएको गजबहादुर गुरुङ, रुद्रराज गुरुङ, घाटसेरी नानीहरू पनि आइदिनु होला। श्रुति र श्रेया, गमबहादुर गुरुङ मादले, रुद्रराज गुरुङ मादले, जितबहादुर गुरुङ मादले, हस्त गुरुङ मादले, भूपाल गुरुङ मादले। त्यस्तै गरी श्रीमान श्रीमती धनबहादुर गुरुङ, ठाडो भाकाको बाबा आमा धनबहादुर गुरुङ। त्यस्तै गरेर अब चुड्कातिर जाँदैछौँ हामी। एकछिन यहाँ ग्रुप फोटो लिन्छ, त्यसपछि हामी सुरु गरौँला। चुड्का टिम रेडी भइदिनु होला। ल यहाँहरूको समक्ष हुनुहुन्छ नेपाली मेलाका विजयी घाँटो टिम। उहाँहरूको ठुलो योगदान छ, अरू टिमहरूको पनि सबैको योगदान छ। र हाम्रो मेन आइटम चाहिँ घाँटो भएको हुनाले त्यसले अझ धेरै अङ्क बटुल्न सफल भएको थियो। र हाम्रो झाँकी पनि एकदमै राम्रो भनेर सबैले प्रशंसा गरेको थियो र यहाँहरू सबैलाई बधाई छ। अझै सम्मानको कार्यक्रम सिद्धिएको छैन, टिम ठुलो छ, एकैछिन टाइम लाग्छ होला। भर्खरै म हाम्रो अतिथि ड्यासमा हाम्रो नयाँ अतिथिहरूलाई पनि देखिरहेको छु र यहाँहरूको जानकारीको लागि हाम्रो आजको अतिथिहरूमध्येमा ब्रिगेडियर जेनरल निरञ्जन श्रेष्ठज्यू आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर उहाँ हुनुहुन्छ हाम्रो बेसी सहर निवासी निरञ्जन श्रेष्ठज्यू। त्यस्तै गरेर उहाँसँग आउनुभएका एम्बेसीका डिफेन्स एटेची कर्नेल कुमार थापाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। मादले गजबहादुर र मादले भूपाल कहीँ जहाँ हुनुहुन्छ यहाँ आइदिनु होला। यहाँ ग्रुप फोटो लिने क्रम भइरहेको छ। हाम्रो कार्यक्रममा अगाडि हिँड्नुहुन्छ र हाम्रो मर्दा पर्दा जति पनि कर्मकाण्डहरूमा पनि हामीलाई सहयोग गरिराख्नु भएको छ। लामा गुरु श्री बद्री लामा, उहाँ पनि मञ्चमा आइदिनु होला। त्यस्तै गरी पूर्व कार्य समितिका सदस्य श्री हेमराज गुरुङ, जसलाई हामी राजु भनेर पनि चिन्छौँ, हेमराज गुरुङ जहाँ भए पनि स्टेजमा आइदिनु होला। त्यस पछाडि फोटोग्राफीमा सहयोग गर्नुहुने श्री जय दुरा, उहाँले प्रत्येक कार्यक्रममा फोटोग्राफीबाट सहयोग गर्नुहुन्छ। जय दुराज्यूलाई पनि अगाडि मञ्चमा आमन्त्रण गर्दछु। जय दुरा यहाँले देख्नुभयो भने बताइदिनु होला। त्यस्तै गरेर अर्को सहयोगी विभिन्न कार्यक्रममा हामीले सहयोग गर्ने, कहिले फोटोग्राफीबाट, कहिले ब्याक इन the stage, स्टेजको पछाडि धेरै सहयोग गर्नुहुने श्री एकेन्द्र जङ गुरुङज्यूलाई पनि मञ्चमा आसन ग्रहण गर्दछु, निमन्त्रणा गर्दछु। त्यस्तै गरेर एकदमै मेहनती हाम्रो संस्थाको सदस्य लाइफ मेम्बर श्री राजेन्द्र गुरुङज्यू, जय दुराज्यू प्लिज हजुर मञ्चमा आइदिनु होला। उहाँ हुनुहुन्छ हाम्रो फोटोग्राफर, उहाँले आर्टिकलहरू पनि राम्रो लेख्नुहुन्छ। जय दुरा उहाँलाई सम्मान गरिँदैछ। त्यस्तै अघि मैले नाम लिएको थिएँ हाम्रो राजेन्द्र गुरुङ खानबाट बस्नुहुन्छ। त्यस्तै गरेर अर्को एकदमै सहयोगी, केही पनि नभन्ने, जति बेला पनि मद्दत गर्ने मेरै सोल्टी जङ्ग गुरुङ, जङ्ग सोल्टी अगाडि आइदिनु होला मञ्चमा, बधाई छ। राजेन्द्र सोल्टी, जङ्ग सोल्टी। त्यस्तै गरेर अर्को हस्ती हुनुहुन्छ जङ्ग सोल्टी, राजेन्द्र सोल्टी, राजा खानब्रोको। त्यस्तै गरेर अर्को हाम्रो सहयोग गर्नुहुन्छ ठाकुर गुरुङ सोल्टी, ठाकुर गुरुङ। उहाँ केही नभनिकन जहिले पनि भोलिन्टियर गरेर टेबल उठाएर हुन्छ कि कुर्सी टेबलहरू उठाएर हुन्छ कि मद्दत गर्नुहुन्छ। ठाकुर गुरुङ प्लिज मञ्चमा आइदिनु होला। राजेन्द्र गुरुङ प्लिज मञ्चमा आइदिनु होला। जङ्ग गुरुङ प्लिज मञ्चमा आइदिनु होला। सायद जङ्ग हुनुहुन्न भने मामाले लिइदिनुहुन्छ कि, टेकबहादुर मामा हुनुहुन्थ्यो नि, टेकबहादुर मामा कहाँ जानुभयो? ठिकै छ, हामी जसरी नै उहाँको हात लगाइदिनेछौँ। त्यसपछि समाजलाई असाध्यै सहयोग गर्नुहुने श्रीमती दिलमाया गुरुङ, उहाँले नेपाली मेलाको लागि धेरै सहयोग गर्नुभएको, धेरै सहयोग गर्नुभएको र योभन्दा यो गएको मेलामा चाहिँ उहाँले एउटा परिकल्पना गर्नुभएको धान रोप्ने। ल हेर्नुहोस् है, युकेमा धान रोप्ने, त्यो चाहिँ हामी लमजुङ समाजले मात्रै सफल गर्यो है। त्यो यसको श्रेय उहाँलाई जान्छ, श्रीमती दिलमाया गुरुङ। त्यसपछि हाम्रो समाजको कार्यक्रमहरूमा असाध्यै सहयोग गर्ने दुईजना नानीहरू श्रीमती हेलिसा गुरुङ, श्रीमती बिनु गुरुङलाई पनि मञ्चमा आमन्त्रण गर्दछु। उहाँहरूले लमजुङ समाजको तर्फबाट कहिले एमबिसीमा, कहिले लन्डनको मेलामा हाम्रो तर्फबाट, लमजुङ समाजको तर्फबाट नाच लगेर सहयोग गरिदिनु भएकोमा उहाँलाई सम्मान गरिएको छ। अब धेरै छैन, अब नाच्ने बेला आयो, अब 7-8 घन्टा मात्रै छ है। ल अब यसै क्रममा हामीलाई भिडियोग्राफीमा सहयोग गर्नुहुने, सधैँ सहयोग गर्नुहुने बिसन गुरुङ, आज आजको भिडियोग्राफीमा पनि उहाँले नै सहयोग गरिराख्नु भएको छ। बिसन गुरुङ स्टेजमा आइदिनु होला प्लिज। त्यस्तै गरी एसके कुमार, उहाँ एभरेस्ट टाइम्सको भिडियोग्राफर, सायद उहाँ आउनु भएको छैन होला, हामी उहाँलाई हात लगाइदिनेछौँ। त्यस्तै गरी हाम्रो अति नै मित्र फोटो पत्रकार श्री मिलन तमुजी प्लिज माथि आइदिनु होला। उहाँले पनि हामीलाई सधैँ फोटो खिचेर सहयोग गरिराख्नु भएको छ। त्यस्तै गरेर हाम्रो एभरेस्ट टाइम्सका पत्रकार, वरिष्ठ पत्रकार श्री पूर्ण गुरुङ, उहाँलाई पनि स्टेजमा आएर सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पूर्ण गुरुङज्यू, सायद सल्लाहकार एकबहादुर गुरुङज्यूले बाहुलीबाट लिइदिनुहुन्छ कि है कसो गर्नु? त्यस्तै गरी आजको यो गरिमामय हल निःशुल्क, हामीलाई निःशुल्क उपलब्ध गराएर हिजो हाम्रो रिहर्सलमा हल तथा खाना निःशुल्क गराएर हामीलाई सहयोग गर्नुभएको एम्पायर ब्याङ्क्वेटिङ हलका एमडी श्री पूरन गिरीलाई पनि मञ्चमा आएर सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पूर्ण गुरुङजी हुनुहुन्छ एभरेस्ट टाइम्सका पत्रकार, साह्रै सहयोगी, मृदुभाषी। हाम्रो यसपालिको स्मारिकामा पनि उहाँले सेटिङ गरेर धेरै मद्दत गर्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। पूर्णजी धेरै धेरै धन्यवाद, फोटो सेसन गर्नुहोस्। त्यस्तै गरी उहाँ हुनुहुन्छ पूरन गिरी, यो हलको एम्पायर ब्याङ्क्वेटिङ हलको एमडी, र उहाँले पनि हामीलाई यो हल निःशुल्क दिएर हिजोको खाना र हल निःशुल्क गरेर सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। अब हामीसँग चारजना मात्रै बाँकी छ। अब हामीसँग चारजना मात्रै बाँकी छ, त्यसपछि म पनि बिदा हुन्छु। र यो चारजना को होला भन्दाखेरि, ए हाम्रो जङ्ग सोल्टी छुटेछ, माफ गर्नुहोस्, मेरो सोल्टी हङकङमा सानो 1975मा सँगै लडेको है, साह्रो बलियो हुनुहुन्छ सोल्टी त। मेरो सोल्टीलाई पनि बधाई छ, असाध्यै असाध्यै हेल्प गर्नुहुन्छ प्रत्येक कार्यक्रममा। यस्तै सहयोगको अपेक्षा गर्छु सोल्टी, धन्यवाद। अब हामी अन्तमा आयौँ। हाम्रो चारवटा भन्नाले तपाईँहरूले गेस गरिसक्नुभयो होला। अतिथि ए गजबहादुर हाम्रो मादलेको गुरु चाहिँ मैले तिन चारवटा नाम दोहोऱ्याएँ, सायद उहाँ त्यतै कता हुनुहुन्छ होला। उहाँको अन बिहाफ उहाँको धर्मपत्नी लमजुङ आमा समूहका अध्यक्ष जुना गुरुङ बहिनीको बाबु बहिनीले चाहिँ लिइदिनु हुन अनुरोध गर्दछु। जुना बहिनी चाहिँ ठिकै छ, हजुर उहाँ पनि उपलब्ध हुनु भएन। अब हामी चाहिँ नेपालबाट आउनुभएका चारजना अतिथि कलाकारहरूलाई समाजको तर्फबाट सम्मान गर्ने कार्यक्रममा छौँ। सायद उहाँहरू तयारी भइदिनु होला। भूपाल गुरुङको पनि हाम्रो सल्लाहकार पूर्णराज गुरुङज्यूले लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। पूर्णराज गुरुङज्यू जहाँ भए पनि स्टेजमा आइदिनु होला। र म अब हाम्रो अतिथि कलाकारहरूलाई निम्ताउँदैछु। सर्वप्रथम चर्चित लोकगायिका श्रीमती भीमा कुमारी दुरा फेरि एकपल्ट स्टेजमा आइदिनु होला। यहाँलाई हामी लमजुङ समाजको तर्फबाट सम्मान गर्दै संरक्षक त्यस्तै लगत्तै सङ्गीतकार गायक नायक श्री धनबहादुर गुरुङज्यूलाई पनि मञ्चमा आमन्त्रण गर्छु। त्यस्तै गरी चर्चित लोकगायिका मन्जु विक र नायिका अस्मी गुरुङलाई पनि हो।
त्यो त उहाँहरूको त भइसक्यो नि त, अघि नै गइसक्यो।
ए माफ गर्नुहोस्, उहाँहरूलाई चाहिँ हामीले अघि नै हामीले सम्मान गरिसक्यौँ, सायद मैले ठिक लाउन बिर्सेरहेछ। गर्दाखेरि हाम्रो 87 जनाको यो सम्मान कार्यक्रम थियो। आशा छ यसले अलिकति समय लिएको छ र अब हामी यो लामो सम्मानको कार्यक्रम सिद्धियो। अब हामी लाइभ मेम्बर कति भयो? अब हामी लाइभ मेम्बरहरूलाई सम्मान गर्न गइरहेको छौँ। यो चाहिँ हामी एकदम छिटो गर्नुपर्ने हुन्छ। गर्दाखेरि सचिवजी जहाँ भए पनि स्टेजमा आइदिनु होला। सचिव पूर्णचन्द्र गुरुङज्यू जहाँ भए पनि स्टेजमा आइदिनु होला। यो विशेष सम्मान कार्यक्रम समाप्त भइसकेको घोषणा गर्दछु। र अब हामी धेरै छैन हाम्रो लाइफ मेम्बरहरू, आजीवन सदस्य नयाँ नयाँ आजीवन सदस्यहरूलाई तयारी बसिदिनु हुन अनुरोध गर्दछु र छुटेको सदस्यहरूलाई हामीले उहाँकै बाउले उहाँलाई जसरी पनि हामी यो ब्याजहरू हातमा पुर्याउने कोसिस गर्दछौँ। सचिव पूर्णचन्द्र गुरुज्यू छिटो स्टेजमा आइदिनु होला, हामीलाई समयले निकै ढेँडो काटिसकेको छ। यहाँहरूको नाम म सरल पुकार्दैछु, यहाँहरू तयार बसिदिनु होला। नयाँ आजीवन सदस्यहरूमा हुन्छ टेगन घले, श्रीमती चन्द्रकुमारी घले, गोविन्द सेनाई, विजय सेनाई, दमलाल घले, दुनीमाया घले, माघ घले, करिश्मा घले, चङ्गबहादुर गुरुङ, फुलकुमारी गुरुङ, खुसीराम गुरुङ, खेमकला गुरुङ, कमल गुरुङ, श्रीमती यशोदा गुरुङ, श्री खेमन सिंह गुरुङ, अन्जु गुरुङ, वीरबहादुर गुरुङ, जुनीमाया गुरुङ, कर्णबहादुर गुरुङ, सीतादेवी गुरुङ, नवीन गुरुङ, खुसीमाया गुरुङ, पदमबहादुर गुरुङ, तारा गुरुङ, कविराज गुरुङ, तारा गुरुङ, गजेन्द्र गुरुङ, श्रीमती निकासी गुरुङ, सुन्दर गुरुङ, श्रीमती रेणुका गुरुङ, अशोक कुमार गुरुङ, गङ्गादेवी गुरुङ, रोबिन गुरुङ र हिरा प्रसाद गुरुङ। यो चाहिँ सिम्पल छ है। हजुरहरू तयार भइदिनु होला। म अब यो माइक हाम्रो सचिवजीलाई हस्तान्तरण गर्दैछु र यो हामीले छिटो गर्नुपर्ने हुन्छ, हामी समय ढिलो गइरहेको छ। धन्यवाद।
धन्यवाद। आजको यो कार्यक्रमको संयोजक उपाध्यक्ष विश्वजन गुरुङज्यू, यहाँहरू सबैलाई फेरि पनि यो मञ्चबाट म सचिवको नमस्कार। अब हामी यो औपचारिक कार्यक्रमको अन्त अन्ततिर आइसकेका छौँ। सरी, तपाईँहरूलाई माफी चाहन्छु, समय हामीले अलिक बढी लियौँ होला, तर नगरी नहुने बाध्यता भएको कारणले गर्दाखेरि गर्नुपर्ने पनि बाध्यता छ। सो सम्पूर्ण हाम्रो नेपालबाट आउनुभएको चर्चित कलाकार साथीहरू, अतिथि साथीहरू, अरू कुनै पनि कलाकार साथीहरू, यहाँको लोकल कलाकार साथीहरू र जिल्लाको हाम्रो अतिथि बहुचर्चित कलाकार साथीहरू, यहाँहरू सबैजना अबको प्रस्तुतिको लागि तपाईँहरू तयारी भएर बस्नु हुन अनुरोध गर्न चाहन्छु। सोभन्दा अगाडि अलिकति यो औपचारिक कार्यक्रमको नै एउटा कार्यक्रम बाँकी रहेको छ। यो वर्षभरिमा आजीवन सदस्यता लिनुभएको, समाजको आजीवन सदस्यता लिनुभएको आजीवन सदस्य महानुभावहरूलाई यो ब्याज वितरण गर्ने कार्यक्रम छ। यहाँहरूलाई अघि उपाध्यक्षज्यूले नै सरसर्ती यहाँको नाम पढिसक्नु भएको छ। मेरो विचारमा यहाँ तयार हुनुहुन्छ होला। यहाँहरूलाई नयाँ आजीवन सदस्यहरूलाई सम्मान तथा ब्याज वितरण गरिदिनको लागि अध्यक्ष बोहल मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु र अध्यक्ष बोहल सहयोग गर्नुहुन उपाध्यक्षज्यूहरू पनि यहाँ साथ दिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँको लाइफ मेम्बरको ब्याज दिनु हुनको लागि सबैभन्दा पहिले आजीवन सदस्य हुनुहुन्छ टिकन घले र श्रीमती चन्द्रकुमारी घले। टिकन घले र श्रीमती चन्द्रकुमारी घले कृपया मञ्चमा आइदिनु होला। यहाँहरूलाई पहिले नै पूर्व सूचित भइसकेको छ, यहाँहरू तयार हुनुहुन्छ जहाँसम्म लाग्छ हामीलाई। अर्को आजीवन सदस्य हुनुहुन्छ गोविन्द सेडाई, मिसेस विजया सेडाई, श्रीमान तथा श्रीमती गोविन्द सेडाई। तपाईँहरूको आजीवन सदस्यको ब्याज लिन मञ्चमा आइदिनु होला प्लिज।